प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, Better बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रश्न प्रश्नमा हामीसँग जो अतिथि हुनुहुन्छ उहाँ राजनीतिक दृष्टिकोणबाट नयाँ नाम होला, किनभने संसदीय राजनीतिमा होमिएकै उहाँको यो पहिलो पटक हो र सांसदका रूपमा निर्वाचित भएर जनप्रतिनिधिमूलक संस्थामा जनताका आवाज बोकेर गएको पनि पहिलो पटक हो। तर यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 को चुनावमा जुन प्रकारको जनअभिमत प्राप्त गर्यो, त्यो अभिमत देशभरिबाट प्राप्त गर्दै गर्दा कैलाली क्षेत्र नम्बर 5 बाट उम्मेदवार रहनुभएका डाक्टर आनन्द बहादुर चन्द उहाँ पनि त्यहाँबाट निर्वाचित हुनुभयो। डाक्टर आनन्द बहादुर चन्दको कुरा गर्दै गर्दा उहाँ एउटा शिक्षक हो, विश्वविद्यालय पढाउने, उहाँ एउटा अभियन्ता हो जसले लामो समयसम्म नसर्ने रोगका विषयमा जनचेतनाका लागि, जनतालाई सचेत गराउनका लागि र त्यस प्रकारका रोग नबढ्न दिनका लागि गर्नुपर्ने कार्यहरू आफ्ना तर्फबाट अनुसन्धानका क्षेत्रमा र अभियानका क्षेत्रमा निरन्तर गर्दै आउनुभएको छ। कक्षा कोठामा पढाउने एउटा शिक्षक, अनुसन्धानका हिसाबबाट उहाँ विज्ञानको PhD हो, अनि आज जनताका आवाज सुन्ने र अब शल्यक्रिया चाहिँ जनसमस्याहरूको गर्ने र मुलुकलाई समृद्धिको दिशामा लैजाने। पछिल्लो दिनमा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहसँग नजिक रहेर जनस्वास्थ्यका क्षेत्रमा सल्लाह दिने कार्य गर्नुभएका डाक्टर चन्द यति बेला संसदमा जे विषय उठाइरहनु भएको छ, मैले केही समय अगाडि उहाँलाई सुदूरपश्चिम कचहरीमा धनगढीमा भेटेको थिएँ। भेट्दा उहाँले जसरी तथ्य र तथ्याङ्कका आधारमा विषयहरू प्रस्तुत गर्नुहुन्छ, साँच्चै त्यो प्रेरणादायी छ। समस्या हामीसँग के छ भन्ने कुरामा अब एक प्रकारको जानकारी र एक प्रकारको हामीसँग अब सूचना भए पछाडि त्यसको सही समाधानको उपाय चाहिँ के हो? यो सरकार जो 5 वर्षका लागि जनअभिमत लिएर आएको छ, यो सरकारले जनताका ती समस्या समाधान गर्ने दिशामा कसरी जानुपर्छ, हाम्रो प्राथमिकताको विषय के हुनुपर्छ? आज मान्छे जम्मै एउटा कुरा भन्छ, भएन, फेरि सोध्यो भएन, अनि के भएन भने के पनि भएन, के मुलुकमा के पनि नभए हो र? खालि नेतालाई मात्रै गाली गर्ने, त्यो नेता हिजो 36 वर्षसम्म तपाईँ हामीलाई शासन गरेर आएको नेता होस्, त्यो हिजो 30 वर्षको पञ्चायतकालमा शासन गरेर आएको नेता होस्, त्यो 104 वर्षसम्म राणा शासनमा हामी माथि शासन गरेर आएको नेता होस्, या आज गणतन्त्र पछिको अझ भन्ने हो भने जेनजी आन्दोलन पछिको जनअभिमत लिएर आएको सरकार होस्, त्यो सरकारप्रति चोर औँला उठाउँदै गर्दा आफ्नो दायित्व चाहिँ हामीले कहाँनिर पुरा गरेका छौँ? आफैले ममा चाहिँ कतिचोटि भनेका छौँ, त्यो पनि त प्रश्न हो नि। नेता बिग्रिए भन्दै गर्दा जनता बिग्रिए भन्न पाउने कि नपाउने, त्यो पनि प्रश्न छ। त्यस अर्थमा यो मुलुकका समस्याहरू समाधान गर्नका लागि एउटा जनप्रतिनिधिका हिसाबले, एउटा विज्ञका हिसाबले, एउटा प्राध्यापन क्षेत्रबाट लामो समय त्यहाँबाट आएको व्यक्तिका हिसाबले कसरी हेर्नुहुन्छ भनेर आजको प्रश्न प्रश्नमा मैले डाक्टर आनन्द बहादुर चन्दलाई आमन्त्रण गरेको छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
म यहीँबाट सुरु गर्छु डाक्टर साहब। तपाईँसँग सुदूरपश्चिम कचहरीमा मेरो पहिलो पटक यसरी फेस टु फेस भेट भएको थियो।
हजुर।
र संयोगले म जुन प्यानलको सहजकर्ता थिएँ, तपाईँ त्यही प्यानलमा हुनुहुन्थ्यो।
हजुर।
र हामीले संवाद गरेका थियौँ। त्यो संवादको क्रममा तपाईँसँग कुराकानी गर्दै गर्दा मलाई एकदम अनुभूत भएको कुरा चाहिँ होइन, राजनीतिमा लागेको मानिस पनि यति तथ्य र तथ्याङ्कमा बोल्छ र सकारात्मक छ, हरेक प्रश्नहरूलाई आफ्ना ठाउँबाट डाटामा बसेर जवाफ दिइरहेको छ भन्ने मलाई अनुभूत भएको थियो।
हजुर। हजुर।
तपाईँ आफैले बुझ्दा चाहिँ राजनीतिज्ञ के रहेछ?
अब राजनीति त म सिक्दैछु। राजनीति भनेको कुरा चाहिँ मैले चाहिँ मेरो हिसाबमा बुझेको राजनीति के भनेपछि राजनीति गर्ने मान्छेहरू भाषण गर्ने,
अलि राम्रो भाषण गर्ने, अलि चर्को भाषण गर्ने,
अथवा प्रश्न उठाउने, प्रश्न मात्रै उठाउने। जुन मान्छे आफै एक्जिक्युट गर्नुपर्ने हो, रणनीति बनाउनु पर्ने हो, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हो, त्यही मान्छेहरू प्रश्न मात्रै गर्दै हिँडेको जस्तो लागेको छ मलाई। र तर राजनीति गर्ने मान्छेहरूले चाहिँ हामी कहाँ छौँ, हामीले कस्तो नीति बनाउनुपर्छ र त्यो नीति कसरी कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा चाहिँ कम ध्यान दिएको जस्तो अनुभूति चाहिँ मलाई हुन्छ। र त्यही
भनेको त्यो विगतमा पनि हुन्थ्यो, अहिले पनि हुन्छ।
अहिले चाहिँ केही परिवर्तन भइरहेछ। अब प्याराडाइम सिफ्टै भएको त म भन्न सक्दिनँ, तर अहिले आएका कि जो सरकारका नीति तथा कार्यक्रमहरू छन्, सरकारले प्रायोरिटी क्षेत्रहरू चाहिँ को अवधारणा ल्याएको छ, त्यो हेर्दाखेरि चाहिँ विश्वसँग कम्प्याटेबल हुने अथवा अलिकति भए पनि राम्ररी अध्ययन गरेको जस्तो मलाई भान भएको छ।
तपाईँ हिजो प्राध्यापन गर्दा तपाईँले बुझेको राजनीति, विद्यार्थी हुँदा तपाईँले बुझेको राजनीति, एउटा अभियन्ता भनौँ, सहजकर्ता भनौँ, प्रेरणाकर्ता भनौँ, त्यसका रूपमा तपाईँले बुझेको राजनीति र आफै त्यो पोखरीमा पौडी खेल्न हाम फाले पछाडि अनुभूत गरेको राजनीति उस्तै रहेछ कि फरक रहेछ?
विद्यार्थी कालमा त मैले खासै राजनीति गरिनँ, अनि प्राध्यापन पेसामा हुँदाखेरि पनि म कुनै सङ्घ सङ्गठनहरूसँग खासै जोडिने, त्यसपछि त्यो सङ्घ सङ्गठनहरूको प्रोग्राममा जाने काहीँ पनि गरिनँ मैले। तर अहिले आएर जब राजनीति गरिरहेछौँ, अहिले चाहिँ 2 महिना मात्रै भएको छ निर्वाचित
निर्वाचित जनप्रतिनिधिका रूपमा राजनीति हो।
भइसकेपछि 2 महिना मात्रै भएको हुनाले हामीले ठुलो इन्टरभेन्सन अझै गर्न पाएका छैनौँ। र म अहिले चाहिँ म आफै पनि भन्नुपर्दाखेरि के भन्छु भने राजनीति मैले पढेको विद्या त फरक थियो र विज्ञानको विद्यार्थी, विज्ञान भए पनि मैले व्यवस्थापन र पब्लिक हेल्थ पनि बुझेको भएर मेरो चाहिँ थोरै डाइनामिक्स चाहिँ अरूको भन्दा फरक हुनसक्छ।
तपाईँ त विज्ञानको विद्यार्थी,
म एउटै विद्यामा नलाग्या भएर र इन्टरप्राइज पनि गरेर भएर एन्टरप्रेनरसिप,
तपाईँ त अन्टरप्रेनरसिपमा पनि हुनुभयो, पब्लिक हेल्थमा पनि काम गर्नुभयो, केमिस्ट्री तपाईँको पढाइको विषय हो होइन, एकदमै मल्टिपल नै छ।
हजुर हजुर, अलिकति त्यो गरेको हुनाले मेरो होराइजन चाहिँ फरक हुनसक्छ। तर जब पिएचडी गरियो त्यसपछि चाहिँ पहिले पहिले चाहिँ अब त्यही ग्रुपको साथीहरू बढी भेट हुने, धेरै जानेको छु जस्तो हुन्थ्यो। यो पिएचडी सिएचडी गरेपछि चाहिँ धेरै नै जान्नुपर्ने कुरा धेरै भएको हुनाले म चाहिँ अहिले राजनीति, देशको तथ्याङ्क, देशको अवस्था, ग्लोबल सिनेरियोहरू पढिरहेको छु।
तपाईँले यो भन्दै गर्दा म विद्यार्थी कालमा पनि कुनै विद्यार्थी सङ्गठनमा लागिनँ, राजनीति पनि गरिनँ।
हजुर, लागेन।
अझ भन्यो भने हाम्रो त विश्वविद्यालयमा के हुन्छ भनेर सोध्यो भने विश्वविद्यालयमा राजनीति हुन्छ हो नि त।
हजुर
प्राध्यापक पनि राजनीति गर्छन्, विद्यार्थी पनि राजनीति गर्छन्। बल्ल वर्तमान सरकारले विद्यार्थी सङ्गठनहरू कम्तीमा पनि हुनु हुँदैन राजनीतिक दलका भातृ सङ्गठनका रूपमा, सरकारी वेतनधारीहरूको पनि ट्रेड युनियन या सङ्गठन हुन हुँदैन दलीय रूपमा भन्ने कुरा अवधारणा ल्यायो।
हजुर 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 हजुर
त्यसको पनि एक प्रकारको विरोध, एक प्रकारको अदालतसम्म जाने यो एउटा पाटो छ। तपाईँ प्राध्यापनमा रहँदा पनि दल निकट भएर राजनीति गरिन, त्यो तपाईँको दाबी भयो होइन, दाबी भयो।
हजुर हजुर
तर एउटा बिन्दुमा आए पछाडि होइन होइन, पोखरी फोहोर छ भन्ने थाहा छ, यो पोखरी सफा गर्नका लागि आफै नहाम फाल्दासम्म अरूले गर्छन् भनेर चाहिँ बस्दाखेरिमा हुँदैन भन्ने ठाउँ तपाईँ जे पुग्नुभयो नि, त्यो चाहिँ कसरी भयो?
हजुर। आइडियोलोजिकली पनि त्यो बेला समाज परिवर्तनको आइडियोलोजी जसले बोक्छ त्यससँग समर्थन नगरेको भन्ने हुँदैन। एउटा प्राध्यापनमा प्राध्यापक भइसकेपछि हाम्रो सिस्टम के चलिरहेछ, कहाँ जाँदैछ, के गर्न सकिन्छ भन्ने कुरा त त्यो कुरा त्यो बेला पनि अध्ययन नगर्ने अथवा त्यससँग अलिकति भए पनि नजिक नहुने भन्ने त हुँदैन। तर पनि बढी रिसर्चमा, बढी अध्यापनमा, बढी एन्टरप्राइजमा लागिरहेको भएर कसैले पनि यसरी झोलै बोकेर दिनरात नहिँडेको मात्रै हो। तर अहिले आएर चाहिँ कहिल्यै भइएन, कहिल्यै भएन।
तपाईँ दलको झोले चाहिँ हुनुहुन्न।
आफ्नो विचारहरू स्पष्ट रूपमा राखियो, यो कुरा ठिक हो, यो बेठिक हो भन्ने कुराहरू चाहिँ कन्स्ट्रक्टिभ फिडब्याकहरूमा दियो भनौँ न, क्रिटिसाइज भन्दा पनि। र फन्डामेन्टली एप्रिसिएटिभ इन्क्वायरी नै मनपर्छ मलाई। त्यही भएर कस्तो भने चाहिँ अब अहिले आएर चाहिँ कस्तो हो भने देशको अवस्था साँच्चै तथ्याङ्कमा देश हेर्ने हो भने हामी धेरै नै कहाली लाग्दो अवस्थामा छौँ, हरेक ठाउँमा त्यस्तै छ। त्यही भएर काहीँ न काहीँनिर हाम्रो कुरा कसैले सुनि पो हाल्छ कि, अथवा हामीले त्यो कुरालाई चाहिँ कन्भर्ट के अरे थोरै भए पनि परिवर्तन गर्न सक्छौँ कि भन्ने हिसाबले एकचोटि प्रयास गरौँ त नि भनेर राजनीतिमा।
तपाईँलाई आज तपाईँ टिकट लिएर चुनाव लडेर एउटा दलको सदस्यका रूपमा निर्वाचित भएर संसदमा जाने कुरामा चाहिँ वर्तमान प्रधानमन्त्री बालेन शाहको प्रेरणा रह्यो या उहाँसँगको निकटताले यो सबै भयो भन्दा मिल्छ?
हजुर, निकटता त मेरो त्यस्तो होइन, तर पनि देशमा परिवर्तन गर्नुपर्छ भन्ने एउटा धेरै मान्छेहरूको त्यो बेला के थियो भने सोच थियो। अब परिवर्तन गर्नुपर्छ भन्ने सोच भइसकेपछि त पढे लेखेको मान्छे नआउने, फेरि त्यही अब अवस्थाको मान्छेहरू जाने, नेताले भनेअनुसार डोजर चल्ने, त्यसको कुनै प्लानिङ नगर्ने, कुनै पनि प्रोजेक्ट सेलेक्सन गर्दाखेरि त्यसको चाहिँ एउटा भनौँ न वैज्ञानिक आधारमा प्रोजेक्टहरू सेलेक्सन नहुने हुँदाखेरि त फेरि त देश त भने पनि एउटा पार्टीले विचारले त देश कहीँ पुग्दैन नि त। त्यही भएर हाम्रो पनि कहीँनिर कन्ट्रिब्युसन हुनसक्छ भन्ने हिसाबको प्रेरणा त आफ्नै भयो।
तर दुई खालको स्कुल अफ थट हुन्छ नि।
हजुर
एक खालका मान्छेहरू अर्थात् एउटा स्कुल अफ थटमा के भनिन्छ भने सबैले राजनीति गर्ने हो र पेसागत क्षेत्रमा भएका मान्छेले आफ्नो पेसा आफूले पढेको विषयको विज्ञतालाई तत् क्षेत्रमा प्रयोग गर्नु, पत्रकारले पत्रकारिता गर्नुपर्छ, प्रोफेसरले पढाउनुपर्छ, डाक्टरले उपचार गर्नुपर्छ, इन्जिनियरले डिजाइन गर्नुपर्छ भन्छन् एक खालका मान्छेहरू।
हजुर, पक्कै, हजुर हजुर
एक खालका मान्छेहरू के भन्छन् भने ती राम्रो ब्रेन, बेस्ट ब्रेन भएकाहरू, गुड ब्रेन भएकाहरू चाहिँ आफ्नो क्षेत्रमा रमाएर बस्ने, अनि राजनीति भएन, दलहरूले राम्रो गरेनन् भनेर चाहिँ आरोप लगाएर हुन्छ, आउनु पर्यो नि आफू, आफू चाहिँ कमाएर बस्ने अनि अर्कालाई गाली गरेर हुन्छ, कम्फर्ट जोनमा बस्ने भनेर जे प्रकारको दुईवटा स्कुल अफ थटहरू प्रयोग गरिन्छ ती दुईवटा एक्सट्रिम भन्दा पनि हुन्छ होला।
हजुर हजुर, सजिलो लाइफ रोज्ने भनौँ न। हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ त्यसमा के लाग्छ?
होइन, राजनीति भने त अप्ठ्यारो विषय नै हो, त्यहाँ चाहिँ सजिलो त हो होइन होइन।
होइन, सजिलो होला नि, काम गर्नु नपर्ने, बोलेका भना खान पाइने, सबैतिर माला लाउन पाइने, खादा लाउन पाइने, अलिकति घुमाइदिए पछाडि जिन्दगी नै परिवर्तन पनि हुने,
अब त्यसो हो भने त होइन, त्यसो हो भने त अब त्यो त एउटा म त त्यसलाई चाहिँ क्राइम भन्छु। किनभने चाहिँ मैले एक दुईजना कोही नेता भनौँ अथवा ठेकेदार भनौँ अथवा कन्स्ट्रक्टरहरू भनौँ, उहाँहरूसँग कहिलेकाहीँ कुरा पनि गर्छु। तपाईँ कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ, घरमा छोरालाई म कन्स्ट्रक्सन गर्छु भनेर भन्नु सक्नुहुन्छ?
म ठेकदार हुँ भनेर।
ठेकदार हुँ भनेर, म चाहिँ यो कन्स्ट्रक्टर हो, म चाहिँ ए लेभलको कन्स्ट्रक्टर हो भनेर आफ्नो छोरालाई गौरवका साथ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न गरेँ एक दुईजनालाई होइन। भनेको पैसा कमाउँदैमा, राम्रो गाडी चढ्दैमा, राम्रो जीवनशैली हुँदैमा त्यसले आत्मसन्तुष्टि दिने भन्ने त होइन होला नि त। त्यही भएर कस्तो चाहिँ हामीले डिफ्रेन्स के क्रिएट गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ
सबभन्दा धेरै बेइमानी गर्न नहुने, सबैभन्दा धेरै छल्न नहुने त आफैलाई होला नि त।
आफैलाई हो। र त्यो चाहिँ सबैभन्दा पहिले स्टार्ट गर्नुपर्ने त पोलिटिक्सबाट होला नि त। पोलिटिकल सिस्टम अथवा पोलिटिकल ब्रेन यदि त्यो अवधारणाबाट चल्यो भने त पक्कै पनि त्यो त ब्रेनले दिने त्यो न्युरोन्सहरू भन्छौँ न जसलाई हामी त्यो दिने सिग्नलहरू तल जाने हो। त्यही भएर पोलिटिक्समा चाहिँ कन्ट्रिब्युट गर्ने हिसाबले सोसाइटीमा केही चेन्ज गर्छु भन्ने हिसाबले आयो भने चाहिँ अब त्यसलाई राम्रो मान्नु पर्यो, तर भाषण मात्रै गर्छु भन्नु भयो भने त काम भएन।
तर तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँ त्यसो भन्नुहुन्छ, हाम्रोमा चाहिँ एउटा बुझाइ अब त त्यो संस्थागतै के भइसक्यो भने तिमी राजनीतिमा जान्छौ भने चाहिँ तिमीले कमाउँछौ, लगानी नगरिकन कमाइने क्षेत्र हो राजनीति। तपाईँले पनि म इन्टरप्राइज अथवा अन्टरप्रेनरसिप या पढाउँदाखेरिमा विश्वविद्यालय गयो होइन, महिनाभरि पढायो, 50-60 हजार रुपियाँ पैसा आउँछ होइन।
हजुर हजुर,
काहीँ गएर एउटा विज्ञका रूपमा दिनभरि बोल्नुहोस्, पावर पोइन्ट तयार गरेर सारा चिज गरेर प्रेजेन्ट गर्नुहोस्, त्यो पनि सधैँ आउँदैन होइन, 20-30 हजार होइन त, 50,000।
20-30 हजार आउँछ। हजुर,
कहिलेकाहीँ विदेशतिर चाहिँ प्रेजेन्टेसन गर्ने अवसर मिल्छ, रिसर्च आर्टिकल लेख्नुहोस्, यति पैसा
रिसर्चमा त दुःखै हो।
होइन। तर अहिले त तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँले चाहिँ केही नगरिकन भाषण गरेका भरमा अब तपाईँको जीवन समृद्ध हुन्छ, मान्छेले तपाईँलाई मालामाल बनाइदिन्छ। मन्त्री हुनुभयो भने त ढुक्कै।
अब खै मलाई त अब यस्तो छ, हामी जहाँ पनि अहिले चाहिँ सुशासन पनि भनिरहेछौँ, गुड गभर्नेन्स भनिरहेछौँ, एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सीको कुरा गरिरहेछौँ भने त्यो चाहिँ हामीले आफूबाट पनि सुरु गर्नुपर्ने जरुरी देख्छु। त्यो हामीले आफूबाट सुरु गरेनौँ भनेपछि हामीलाई हाम्रो सन्तानले, हाम्रो साथीभाइले त्यसमा माफ गर्छन् जस्तो मलाई लाग्दैन। म चाहिँ अहिले यहाँ आइसकेपछि पनि मेरो घर परिवारको छोराछोरीको अथवा मेरो साथीभाइको चाहिँ Anand, you have to contribute something for the country पनि भन्छ होइन। अब त्यसैको लागि चिन्तित छौँ हामी, अब कसरी कन्ट्रिब्युट।
तपाईँले अहिले एउटा चिज भन्नुभएको थियो नि, रोक्छु ल, कुनै ठेकेदारलाई, कन्ट्र्याक्टरलाई मैले भेट्दाखेरिमा सोधेँ, तपाईँ आफ्नो छोराछोरीको अगाडि या श्रीमतीको अगाडि म एक क्लासको बिल्डर हो अर्थात् ठेकेदार हो भन्न सक्नुहुन्छ गर्वका साथ भन्नुभएको थियो नि।
हजुर, प्राउडका साथ भन्नु सक्नुहुन्छ कि सक्नुहुन्न? हजुर हजुर,
तपाईँ तपाईँको बच्चाको अगाडि उभिएर म नेता हो राजनीतिक दलको भनेर गर्वका साथ भन्न सक्नुहुन्छ?
एकदम गर्वका साथ भन्ने भनेर आओ, गर्वका साथ भन्ने भनेर आओ।
तर यहाँसम्म आइपुग्दा यो यात्रा तथापि एकदम छोटो छ, यहाँसम्म आइपुग्दा चाहिँ मेरा छोराछोरीलाई मैले मुस्कानका साथ जवाब दिन सक्छु होला केही समयको कालखण्डपछि भन्ने लाग्छ कि त्यति बेला उनीहरूसँग मुख लुकाएर बच्चा बच्ची सुते कि सुतेनन् भनेर घर आउनुपर्ने हुन्छ होला।
हजुर, पक्कै हामी त होइन, पक्कै पनि यसो भन्छु म रानीजी, कस्तो भने चाहिँ मेरो छोरो पनि अहिले इन्जिनियरिङ पढ्दैछ युएसमा, र हामी अहिले मेरो साथीभाइ होस् अथवा मेरो छोरो होस् म होस्, हामी करिब करिब खाली समय देशमा के कन्ट्रिब्युट गर्ने भनेर नै डिस्कसन, पढ्ने र त्यसमा काम नै गरिरहेछौँ। आजै पनि छोरो र मैले कमसेकम आधी घन्टा थप डिस्कसन गरेका थियौँ। मेरो अरू साथीभाइहरूसँग पनि त्यो डिस्कसन चलिरहेछ। त हाम्रो त के भने चाहिँ हामी आउनु र अरू मान्छे उस्तै राजनीतिमा आएर कन्ट्रिब्युसनै भएन भने त हामी आउनुको मतलबै छैन। हामी त आफ्नो काम गरेर खानु त काम त गरिरहेकै थियौँ।
होइन, हिजोका दिनमा पनि पिएचडी गरेकाहरू आएको थिए क्या। हिजोका दिनमा पनि अमेरिकामा फुल ब्राइटदेखि लिएर विभिन्न स्कलरसिपमा पढेर गोल्ड मेडल पाएकाहरू पनि आएका थिए।
उनीहरूले राम्रै गरे होला न हो।
त्यस्तो त देखिएन, तिनीहरूलाई गाली गरिरहेको देख्छु म कतिपयलाई।
अब त्यो माथिको मान्छेहरूसँग अब त्योभन्दा अब यसो हुन्छ, ब्रेन अथवा गाडीको अहिले पनि स्टियरिङ त हामी मसँग छैन नि त, यो त अहिलेको प्रधानमन्त्रीज्यूसँग छ।
हो हो।
अब उहाँ नै बिग्रिनु भयो, उहाँले नै नराम्रो गर्नुभयो भने त मेरो मात्रै केही चल्दैन। तर हामीले कमसेकम हाम्रो तथ्याङ्क यहाँ छ, हामी यहाँ जानुपर्छ, यो इन्टरभेन्सन चाहिन्छ भनेर हामीले सजेसन दिने हो। र आफूले गर्ने ठाउँमा नै सबैभन्दा पहिले आफू इमान्दार बन्ने हो, अर्काको जिम्मा।
तर तपाईँ जहाँनिर आउनुभयो नि, मलाई अहिले चाहिँ कम्युनिस्टहरूले प्रयोग गर्ने भाषा बेला बेलामा ठिकै गरेछन् जस्तो लाग्छ।
हजुर
संसद सुँगुर्नु आउने पोखरी हो, या संसदमा चाहिँ खास गरी यो संसदीय व्यवस्थाभित्रको संसदमा चाहिँ बोकाको टाउको देखाएर कुकुरको बासु बेचिन्छ भनेको म सुन्थेँ होइन।
हजुर
अहिले मलाई पछिल्ला दिनमा संसद र सांसद देख्दा त्यस्तै लाग्छ। तपाईँकै पार्टीको कुरा गर्नु भने तपाईँहरू त सुधार गर्न आएको, तपाईँहरू त जान्नेलाई छान्ने भनेर आएको, तपाईँहरू त यो 36 वर्षमा मुलुक सोचे जस्तो बनेन नभनौँ, सोचे जस्तो बन्न सकेन।
हजुर
हामी अब युवा पुस्ताको पनि एसपिरेसनलाई रिप्रेजेन्ट गरेर देश परिवर्तन गर्छौँ, समाज परिवर्तन गर्छौँ भनेर आएको नि।
हजुर हजुर।
तर तपाईँका भित्रका नि मान्छेहरूको त्यो दुच्छर प्रवृत्ति, थुतुनो, तिनीहरूका प्रस्तुति देख्दाखेरिमा त मलाई त भाग दुई जस्तो लाग्छ।
अब यस्तो छ, मैले अनुभव गरेको भन्छु। मैले अनुभव गरेको के भन्छु भने हाम्रो संसदमा पनि रामबहादुरको घरदेखि श्यामबहादुरको घरसम्मको बाटो, फलानु उसमा बनाउने कच्ची बाटोलाई पक्की, अथवा यही यस्तै मेरो घरको खानेपानी, अथवा बाँदरले मेरो कपडा लग्यो भन्ने अथवा यस्तो कुराहरूमा चाहिँ अलिकति टाइम बढी खर्च भएको जस्तो त मलाई पनि लाग्छ।
बाँदर मार्न हुन्छ कि हुँदैन?
किनकि चाहिँ हामी संसार यतातिर सिफ्ट भएको छ, हामी यो प्रविधिमा कहिले काम गर्ने हो।
मलाई त सांसदहरूले संसद नबुझ्या जस्तो लाग्छ, किनभने सङ्घीय प्रतिनिधि सभा के गर्नलाई गएको भने नबुझ्या जस्तो लाग्छ। तपाईँलाई लाग्दैन? कहिलेकाहीँ त हाँसो उठ्छ होला है,
मेरो निर्वाचन क्षेत्रको मान्छेहरूले आनन्दजी कहिले बोल्ने हो भनेर भनेर हुन्छन्, अथवा के बोल्ने हो पर्यो भन्ने।
हाम्रो गाउँको नाम आउनु पऱ्यो नि त।
त्यही भएर मान्छेहरूलाई त्यो पनि त्यो ब्राउटअप, अहिलेसम्मको त्यो ब्राउटअप त्यसो भएको हुनाले मान्छेले त्यही सुनेको छ नि त। सांसद भएपछि मेरो घरको बाटो पिच गरिदिन्छ होला, मेरो यो बत्ती ठिक गरिदिन्छ होला,
गरे गरोस् नगरे नगरोस्, तर संसदमा बोलेको मेरो गाउँको नाम भने सुने पनि
बोलेको छ भने पनि होइन हुन्छ होला। तर संसदको प्रक्रियामा अझै सुधार गर्नुपर्ने चाहिँ मैले मनज्ञ ठाउँ देख्छु। मनज्ञ ठाउँ कसरी देख्छु भने मैले प्रत्येक दिन त्यसको डाटाहरू अथवा त्यसको कामहरू हेर्छु, भने त छैन कसैलाई, आज पहिलोचोटि भन्दैछु। मैले मेरो कुरा सुन्ने समयमा राखेँ। त्यो भने राख्ने भनेको मैले चाहिँ कुनै न कुनै इस्यु राख्ने हो, प्रब्लम राख्ने हो होइन। र यो देशमा कुन ठाउँमा कस्तो प्रब्लमहरू आएको छ आइडेन्टिफाई त भएको छ। अधिकांश हाम्रो परियोजनाहरू समयमा सम्पन्न नगर्ने भएको छैन। त्यो त धेरै लामो कुरा गर्नै पर्दैन, भएको छैन, देखिएकै छ।
भएको छैन भने भएको छैन, देखिएकै छ त त्यो त छ।
र हाम्रो संसदकै कुरा गरौँ न, हाम्रो संसदकै कुरा बाहिरपट्टि जो हाम्रो वाकिङ करिडोर छ त्यहाँ चाहिँ बत्तीहरूको चाहिँ अझै छरपष्टै छ क्या। सबैभन्दा सर्वोच्च निकाय हो नि होइन
सिंहदरबार, सिंहदरबारभित्रको पनि संसद,
भने संसद भनेपछि अब त्यो ब्राउटअप त्यो थिङ्क छ डेफिनेटली थिङ्किङ त त्यही छ।
अव्यवस्था त त्यहीँबाट सुरु भएको छ।
तर अब हाम्रो म कहिलेकाहीँ सोध्छु त्यहाँ काम गर्ने मान्छेहरूलाई सोध्छु को हुनुहुन्छ यहाँ सुपरभाइजर अथवा कसले लिड गर्नु भएको छ, हजुर म फलानु भन्छ। आजको काम गर्ने के छ तपाईँसँग, कुनै डकुमेन्ट छ, आज तपाईँले के गर्ने हो कि केही छ भनेपछि केही छैन।
चेकलिस्ट होला।
हाम्रो संसदमा अहिलेसम्म पनि रेस्टरुमहरूमा त्यो कतिखेर सफा गर्ने भन्ने चेकलिस्ट छैन। प्रधानमन्त्रीज्यूको कार्यालयमा छ कि छैन मैले थाहा छैन, त छ जस्तो लागेर म पनि एकचोटि जाँदाखेरि भनेको हाम्रो सानसाना कुराहरू जो चाहिँ हामी managerial change, small thing matters a lot भन्छौँ नि, त्यो थिङ्किङ नै हो।
मलाई कस्तो तपाईँले यो भन्दै गर्दाखेरिमा नेक्स्ट होराइजन एक प्रकारको इन्साइट भइरहेछ क्या, होइन?
हजुर हजुर,
सानो कुराको पनि एउटा चेकलिस्ट बनाऊँ न, होइन?
बनाउनै पर्छ, बनाउनै पर्छ।
चेकलिस्ट बनाऊँ र हाम्रो एउटा गन्तव्य तय गरौँ, यति दिनमा हामी यहाँ पुग्छौँ, यतिवटा बैठक गर्छौँ।
हजुर हजुर हजुर
जस्तै मलाई अघिल्लो संसदमा सुमना श्रेष्ठले चिच्चै चिच्चै संसदको क्यालेन्डर चाहियो भनेको, त्यस पछाडि अलमोस्ट बन्यो, होइन?
हजुर।
यो चाहिँ यो व्यवस्थित व्यक्ति व्यवस्थितबाट आफ्नो एउटा सुत्ने कोठा व्यवस्थितदेखि बैठक कोठा व्यवस्थितदेखि लिएर कामहरूलाई व्यवस्थित गर्ने भने चाहिँ हाम्रो कहिले हुँदैन है।
अब काहीँनिर चाहिँ यो चेतना अथवा जानेको मान्छेले पनि नभनेको कुरा होला। जसरी मलाई के भन्ने मन लागेको छ भने संसारभरि के हुन्छ भने हजारौँवटा प्रब्लम हुन्छ, संस्थामा पनि हजारौँवटा प्रब्लम हुन्छ, सयौँवटा प्रब्लम हुन्छन्। अनि त्यो सयौँवटा प्रब्लमहरूलाई सयौँवटा नै प्रब्लमलाई समाधान गर्छु भन्ने मान्छेलाई हामी मूर्ख भन्छौँ
त्यो पनि एकैचोटि
एकैचोटि, अथवा 5 वर्षमा पनि मूर्खै भनिन्छ क्या।
सबै त समाधान हुँदै हुँदैन नि।
हुन्छ, तर त्यसको विधि छ, त्यो विधि नै लगाउनु पर्ने जस्तो देख्छु। जसरी त्यसलाई चाहिँ संसारभरिको गर्ने एउटा मेथड्स के हुन्छ भने प्रब्लम आइडेन्टिफिकेसन पहिले गर्नुपर्छ। त्यो प्रब्लमहरूलाई चाहिँ सबैको कतिवटा प्रब्लम आयो, त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी कति भयो र सबैभन्दा बढी त्यो फ्रिक्वेन्सी कसले अकुपाई गरेको छ भनेर हामी टप 80% जसले अकुपाई गर्यो त्यो प्रब्लमहरूलाई हामी सल्भ गर्ने चलन हुन्छ, त्यसलाई हामी प्यारेटो प्रिन्सिपल भन्छौँ। अब यही संसदमा पनि मैले बोलेको चिजलाई पनि मैले रोडको बारेमा भने रोडको आएको प्रब्लम नम्बर 1, पानीको आयो भने प्रब्लम नम्बर 2, वैदेशिक रोजगार आयो भने प्रब्लम नम्बर 3, अथवा भनौँ न बाँदरकै आयो भने प्रब्लम नम्बर 4, मलको आयो भने प्रब्लम नम्बर 5 भनेर सरकारले, हुन त अब संसार 5वटा कुरामा गइरहेछ, तर सरकारले त्यो कुराहरूलाई सबै राखेर सबभन्दा क्युमुलेटिभ फ्रिक्वेन्सी जसको आएको छ यो दुईवटा चाहिँ यो वर्ष हामी सल्भ गर्छौँ।
त्यो चाहिँ बढी इम्प्याक्टफुल छ, अर्थात् त्यो समस्याले धेरै गाँजिरहेछ।
यस, धेरै गाँजिरहेछ भन्यो भने चाहिँ आउट अफ 100 यदि 20 प्रब्लम्स हामीले सल्भ गऱ्यौँ भने रिमेनिङ 80 सल्भ हुन्छ भन्ने सिद्धान्त नै हो, विश्वव्यापी सिद्धान्त हो। र त्यसमा चाहिँ अब 80% प्रब्लम सल्भ भयो हजुरको भने बाँकी 20 रह्यो, 20मा फेरि 80 लगाउने हो क्या, 20मा 20लाई 100 माने 80 गर्ने।
हो, 20लाई 100 मान्ने, त्यसको फेरि 80 गर्ने नि।
अब 16% प्रब्लम सल्भ भयो, 80 र 16 कति भयो, 96 भयो। अब 4% बाँकी रह्यो, फेरि त्यो 4%मा फेरि 80-20 नै लगाउने हो। अब 4को 80 भनेको 3.2 भयो। अब 96.3 प्लस 3.2 भने त
99.2 भयो नि,
99.2 भयो। फेरि एकचोटि गर्नुभयो भने त्यो 99.9मा जान्छ होइन।
it is solve.
अब 5देखि 6चोटि हामीले प्यारेटो प्रिन्सिपल एप्लाई गऱ्यौँ भने त्यसलाई हामी 6 सिग्मा भन्छौँ, त्यसलाई हामी 6 सिग्मा भन्छौँ। वेयर the अब त्यहाँ चाहिँ प्रब्लमहरू नभएको अथवा अ काइन्ड अफ हामीले आइडियल सिचुएसन जस्तो मान्छौँ, त्यसलाई 6 सिग्मा भन्छौँ। त्यो त हामी सोसाइटीमा सोसलमा गर्छौँ, तर अब अझै स्वास्थ्यमा त अथवा अरू कुराहरूमा त हामी PPM भन्छौँ, पर पार्ट अफ मिलियन। संसारको सोच्ने तरिका चाहिँ त्यहाँ पुगेको छ होइन। पर पार्ट अफ मिलियनमा जाने कि 6 सिग्मामा जाने भन्ने कुरा सोध्छ संसारले। हामी चाहिँ अब बोलिदियो त्यसलाई।
अब त्यहाँनिर रोक्छु ल, अलिकति मनदेखि कुरा गरौँ न, मनदेखि कुरा गरौँ होइन।
हजुर हजुर प्लिज,
अब मनको कुरा गर्दा कहिलेकाहीँ विवादित भइएछ भने हुन तयार हौँ, किनभने असल नियतले गरिएको कुरा विवादित भए पनि एउटा समयमा त्यसले परिणाम राम्रै दिन्छ।
केही छैन, त्यो भएन। हजुर हजुर,
तपाईँले विज्ञानको कुरा गरिरहनु भएको छ, तपाईँले त्यही त म आउँदैछु, तपाईँले अनुसन्धानको कुरा गरिरहनु भएको छ, तपाईँले व्यवस्थापनको कुरा गरिरहनु भएको छ, तपाईँले जनताका समस्या समाधान गर्ने विधिको कुरा गरिरहनु भएको छ, होइन?
यो त म्यानेजमेन्ट हो। हजुर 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 हजुर,
तर अहिले तपाईँले भनेको एउटा चिज छ, you are not in the driving seat, होइन?
driving सिटमा त छैन, कुरै भएन। हजुर हो हो
तपाईँ प्यासेन्जर सिटमा हुनुहुन्छ अहिले, हो। ड्राइभरले निश्चित रूपमा सुरक्षित गन्तव्यमा पुर्याउँछ भन्ने विश्वास चाहिँ छ, होइन?
छ। हजुर
त्यो चाहिँ प्रधानमन्त्रीज्यूको कुरा भयो। अब प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ भने उहाँ भन्नुहुन्न, थाहा छैन, होइन? अब गरेको कामले देखिने कुरा भयो। तर तपाईँलाई चाहिँ यो बिचमा त तपाईँ ठ्याक्कै राज्यको संयन्त्रहरूसँग जोडिनु भयो नि त, संवाद गर्नुभयो, देख्नुभयो, भेट्नुभयो, तिनका काम गर्ने चालामाला सबै देख्नुभयो नि त, सांसदको देख्नुभयो, प्रशासनका मान्छेहरूको देख्नुभयो, होइन, सुरक्षा निकायका मान्छेहरूको देख्नुभयो, सबैको हेर्नुभयो नि त। हेर्दाखेरिमा चाहिँ हाम्रो समस्या चाहिँ कहाँ रहेछ भन्ने थाहा भयो। अर्थात् तपाईँलाई कति हाँसो उठ्यो?
होइन, म चाहिँ यस्तो भन्छु, मैले चाहिँ त्यो कुरा चाहिँ टाइम एन्ड अगेन भनिरहेको छु। मैले योभन्दा पहिलेको कान्तिपुरको इन्टरभ्यू पनि भनेको थिएँ, प्रधानमन्त्रीज्यूले प्रत्येक मन्त्रालयको 7 दिनभित्र 10वटा प्रब्लम ल्याऊ भने त हो, 10वटा स्ट्राटेजी ल्याऊ भने त हो। तर त्यसमा कोही सचिव, कोही मन्त्री अथवा कोही उच्चपदस्थ अधिकारी संलग्न त पक्कै हुन्छन्। हुँदाखेरि उहाँहरूले पनि त्यो 10वटा पोइन्ट चाहिँ आफ्नो मनमा लागेको दिने हो नि त। त्यसो भए होइन, मैले सोचिरहेको कुरा अथवा मलाई लागेको समस्या हजुरलाई नलाग्न सक्छ, उहाँहरूलाई नलाग्न सक्छ।
करेक्ट।
त्यही भएर प्रब्लम आइडेन्टिफिकेसन भन्दा मन्त्रालयहरू इफेक्टमा गयो भन्ने जस्तो लाग्छ मलाई।
भनेको उनीहरू जरामा गएनन्, उनीहरू हाँगातिर गए,
रुट कज गरेनन्, अझै फ्रुट्सतिर गए, फलतिर गए।
ए फलतिर पो गए।
हामी के भन्छौँ भने जसरी मलाई ज्वरो आएको छ,
फेरि हामीलाई एउटा उखान पनि त्यस्तै भनिदिएको छ नि, यो आँपको बोट गन्नतिर नलाग भाइ, फल खानतिर लाग भनिदिने गरेको छ नि त हामीले।
हजुर होइन, त्यो चाहिँ अब त्यसरी त विज्ञानले व्यवस्थापनले जस्तो भन्दैन। किनकि चाहिँ हामीले कुनै पनि कुरा गर्ने हो भने एउटा हामी सेकेन्डरी डाटा भन्छौँ, जहाँ चाहिँ हामी टेबलमा बसेर हाम्रो सबै सिचुएसन एनालाइसिस गर्ने र हामी यहाँनिर कमजोर छौँ भनेर त्यो बेस्डमा, रिसर्चको बेसमा हामी डाटा ड्रिभन स्ट्राटेजी बनाउने एउटा मेथड्स त्यो हुन्छ। दोस्रो मेथड के हुन्छ भने मान्छेहरू बोलाउने। अब सयौँ हजारौँ मान्छे बोलाउन सक्नुहुन्न नि तपाईँले, तर फोकस ग्रुप डिस्कसन गर्न सक्थ्यौँ।
सर्वेले त्यो भन्दै भन्दैन नि, करेक्ट।
फोकस ग्रुप डिस्कसन कस्तो गर्न सक्थ्यौँ भने हामीले स्वास्थ्यमा काम गरिरहेको छौँ भने केही स्वास्थ्यमा काम गरिरहेको एक्सपर्टहरू, केही चिकित्सकहरू, केही कन्ज्युमरहरू, यस्तो गरेर फोकस्ड ग्रुप डिस्कसन गरेर त्यसबाट पनि हामी हाम्रो प्रब्लमहरू कहाँनिर छ, स्वास्थ्य बिमामा हामी कहाँनिर चुकेका छौँ, अस्पतालहरूको सिस्टममा कहाँनिर चुकेका छौँ, अथवा हाम्रो अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कहाँनिर चुकेका छौँ, ह्युमन रिसोर्समा कहाँनिर चुकेका छौँ भनेर डिफ्रेन्ट ग्रुपहरू बनाएर फोकस ग्रुप डिस्कसनबाट आएको कुराहरूलाई बल्ल हामी स्ट्राटेजीमा लान सक्थ्यौँ। र त्यो स्ट्राटेजी हामीले प्रधानमन्त्रीज्यूलाई बुझाएर त्यो स्ट्राटेजीको बेसमा एक्टिभिटी बनाएको भए I think more impactful, more fruitful हुन्थ्यो।
भनेपछि त तपाईँ त होपलेस यस अर्थमा देखिनुभयो, तपाईँ होपलेस यस अर्थमा देखिनुभयो, या तपाईँ मार्फत हामी होपलेस यस अर्थमा हुने भयौँ कि जहिलेसम्म हामी समस्याको रुट कज के हो अर्थात् समस्या के हो भन्ने आइडेन्टिफाई गर्दैनौँ तबसम्म त हामीले दिएको समाधान त पर्फेक्ट हुँदैन।
यसो हुन्छ, अब सोलुसन त आउँछ, प्रब्लमहरू सल्भ नहुने होइनन्, तर साइन्टिफिक मेथड युज गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा कुरा भयो। तर अहिले नीति तथा कार्यक्रम आउँदाखेरि म चाहिँ होपलेस भएको चाहिँ छैन फेरि।
होइन, मैले त्यतातिर जोडेकै छैन।
हजुर
म चाहिँ ओभरअल म यति बेला तपाईँसँग सरकारको नीति तथा कार्यक्रम र बजेटको कुरा गरिरहेको छैन, म अझ यो सरकार र रास्वपाकै कुरा गरिरहेको छैन।
हजुर हजुर हजुर
म कुरा के गरिरहेको छु, ओभरअल हाम्रो सिचुएसन एनालाइसिस चाहिँ हाम्रो अवस्था के रहेछ।
हजुर हो
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
पहिले पनि भन्ने एउटा गरेको के थियो भने सिंहदरबारमा अग्लो पर्खाल छ, त्यहाँभित्र बसेर नीति तथा कार्यक्रम बनाउँछन्, त्यसले कर्णालीलाई छोएन, त्यसले सुदूरपश्चिमलाई छोएन, त्यसले मेरो चाहिँ जिल्लाको चुम्नुब्रीलाई छोएन भनेर हामीले सङ्घीयता ल्यायो नि त, गाउँ गाउँमा सिंहदरबार पठायो नि त।
हजुर।
तर मानसिकता बदलिएन र विधि बदलिएन भने त फेरि कुरा त उही हुने हो।
अब हेर्नुहोस्, म इन्जिनियर त होइन, तर म एउटा कुरा, तर मैले प्रोजेक्ट म्यानेजमेन्टहरू, प्रोजेक्टहरू कसरी सक्सेस हुन्छन्, नेपालमा प्रोजेक्टहरू किन फेल हुन्छन् भन्ने पढाएको छु।
सोसल इन्जिनियर त हो तपाईँ, पोलिटिकल इन्जिनियर त हो तपाईँ।
हेर्नुहोस्, हरेक प्रोजेक्टहरूमा मैले अमेरिकाको कुरा गर्छु, मैले अरू देशमा त विश्वविद्यालय हेर्न पाएको छैन, पिएचडी गर्ने बेला अमेरिका नि गयो, अरू ठाउँमा मैले प्रोजेक्ट म्यानेजमेन्टहरू पनि पढ्दाखेरि के देखेँ भने त्यो एउटा वार रुम हुन्छ जहाँ चाहिँ होल इयरको प्लानिङ त हुन्छ हुन्छ, होल प्रोजेक्टको प्लानिङ त हुन्छ हुन्छ, अझै डिटेल्ड प्लानिङ गर्नको लागि 42 डेज लुक अहेड भन्छ क्या, 42 days look
We are talking about war room.
war room हजुर।
Yeah,
र त्यो उसमा चाहिँ उनीहरूले के गरेर हुन्छ भने 42 दिन अगाडि हेर, 42 दिनको प्रोग्राम बनाएको हुन्छ,
तिमी यहाँ छौ, 42 दिन पछाडि तिमी कहाँ पुग्ने हो त्यो हेर।
42 दिनको प्लान बनाएको हुन्छ, डे 1मा के गर्ने, डे 2मा के गर्ने, डे 3मा के गर्ने। आज डे 3मा 4वटा कुर्सी बनाउनु पर्नेछ, 4वटा कुर्सीको लागि 6जना मान्छेहरू चाहिन्छ, 5जना हामीसँग छ, तर एकजना मान्छे चाहिँ हामीसँग एभाइलेबल छैन, अपुग भयो।
अपुग भयो।
र त्यो एकजना मान्छे मैले 9 घन्टा हायर गर्नुपर्छ भनेर सम्मको प्लानिङ हुन्छ। मेन our needed भन्छ क्या, अझै मेन our needed, त्यो मेन our needed त्यसरी क्यालकुलेट भएको हुन्छ।
यस,
हामी कहाँ त मैले भने नि, हामी कहाँ त एउटा प्रोजेक्टमा ज्ञान चाटै बनेको हुँदैन। दोस्रो कुरा, त्यो मैले अस्ति कुनै कुनै ठाउँमा सोधेँ पनि, अब नाम नलिउँ, उच्च पदस्थ मान्छेहरूलाई पनि सोद्धाखेरि त्यहीँको सिंहदरबारको त्यो इन्जिनियरसँग अस्ति मैले भेटेको थिएँ बनाउने बेला, मैले तपाईँको भाइ यो ऱ्यापिड रिजल्ट इनिसिएटिभ लगाइरहनु भएको छ यो प्रोजेक्टहरूमा इम्प्लिमेन्ट गर्न भनेको के हो सर ऱ्यापिड रिजल्ट इनिसिएटिभ भन्छ होइन, मानौँ भनेको मैले
ठिकै छ, त्यो टर्मिनोलोजी उसले बुझेन अरे, तर त्यसको इसेन्स त बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो भनेको मैले डिफ्रेन्ट डिफ्रेन्ट ठुलो बिग प्रोजेक्टहरूलाई पिसेजहरूमा कन्भर्ट गरेर त्यो पिसेजहरूलाई चाहिँ कसरी फिनिस गर्ने, कुन प्रोजेक्ट र अर्को प्रोजेक्टको डिपेन्डेन्सिजहरू के छ, अनि त्यस कुन प्रोजेक्ट कुन एक्टिभिटी कहिले स्टार्ट हुने र त्यो स्टार्ट फिनिस अप कसरी भइरहेछ भन्ने कुराहरूमा चाहिँ अझै ज्ञान पुगेको छैन कि।
हो, म तपाईँलाई त्यही सोध्न खोज्दै थिएँ, ठ्याक्कै त्यहीँ लैदिनु भयो। It's a matched chemistry होइन?
हजुर हजुर
हाम्रो माइन्डसेटमा समस्या रहेछ कि एजुकेसन जे एउटा ब्राउटअपका लागि चाहिने एजुकेसन थियो अथवा उसलाई नलेज थियो होइन, जुन नलेजले गाइड गरेर उसले प्लानिङहरू बनाउँछ।
हजुर।
समस्या चाहिँ उसलाई यो जानकारी छ तर ऊ गर्दैन हो कि उसलाई यो विषय जानकारी नै रहन्छ, ज्ञानकै कमी रहेछ?
अब हेर्नुहोस्, ज्ञानकै कमी त हो भन्ने कुरा त मैले अब ठ्याक्कै उहाँहरूसँग गजबले
होइन, हामीले इन एन्ड एभरेज कुरा गर्ने हो नि त, रिलेटिभ कुरा गर्ने हो नि त।
इन्जिनियरहरूले त्यो जाने छैन भन्न त म सक्दिनँ। नेपालमा पनि थुप्रै राम्रा राम्रा थुप्रै राम्रो विश्वविद्यालयबाट पढेका मान्छेहरू छन्, त त्यो तल त्यो सर्कुलेट भएको छैन कि, तल त्यो कुराहरू त्यो नलेज ट्रान्सफर भइरहेको छैन कि, अथवा त्यो नलेजलाई लिपिबद्ध तरिकाले आफ्नो इन्स्टिट्युसनहरूमा अथवा त्यो प्रोजेक्टहरूमा इम्प्लिमेन्टेसन भइरहेको छैन कि, त्यो कुरा त्यही भने नि फेरि त्यहाँ पनि हामीले अब एनालिसिस अथवा रुट कज हेर्नुपर्छ। खासमा प्रब्लम के हो त, किन प्रोजेक्टहरू फेल भइरहेछन् नेपालमा? हामीले रुख काट्ने प्रब्लम होला एउटा भनिरहेछौँ, अर्को, तर त्यो खै त डकुमेन्टेड भएको हाम्रो त
उसले के भन्छ भने समस्या समस्या छ त्यो चाहिँ भन्छ, तर के हो त्यो?
होइन। म त त्यसलाई यसरी भन्छु हजुर, म त के भन्छु भने कुनै पनि प्रोजेक्ट त्यसरी गर्दाखेरि हाम्रो प्रोजेक्टहरूमा हामी व्हाइट स्पेस भन्छौँ।
ओके,
व्हाइट स्पेस भनेको एउटा लाइनमा हामी केही लेख्यौँ, त्यो लाइनमा हामीले ब्ल्याक गऱ्यौँ, तर अर्को लाइनमा केही लेख्नुपर्ने थियो त्यो लेख्नु बिर्स्यौँ, रुख काट्नुपर्ने थियो व्हाइट स्पेस भयो, त्यसलाई हामी व्हाइट स्पेस भन्छौँ।
त्यो त वाइट स्पेस भयो।
हाम्रो प्रोजेक्टहरूमा थुप्रै व्हाइट स्पेसहरू छ क्या। म धेरैवटा प्रोजेक्ट म्यानेजमेन्ट पनि पढ्छु, पढाउँछु, हेरिरहेको छु थुप्रै ठाउँमा संसारभरिको प्रोजेक्टहरू कसरी बिल्ड भएका छन्, top 10 project, pride project of globally pride प्रोजेक्टहरू, अनि तिनीहरूको स्कोप क्रिपहरू कसरी आयो, त्यसलाई कसरी एड्रेस भयो, त्यसले पछि इम्प्याक्ट कसरी गर्यो भन्ने कुराहरू पनि हेर्छौँ हामी होइन। त्यही भएर अब हाम्रो देश चाहिँ टाइम र बजेटमा मात्रै कन्सट्रेन्ट छ।
हो,
यति टाइममा यो प्रोजेक्ट यति बजेटमा सक्नुपर्ने, फन्डामेन्टल त त्यही हो।
सुरु चाहिँ त्यसो भन्छौँ, तर त्यो टाइम पनि हामी त जहिले नै एक्सटेन्ड गर्दै लैजान्छौँ विभिन्न डिफ्रेन्ट कजहरू।
त्यो त अब अपचलन भयो होइन।
अपचलन भयो।
तर हाम्रो प्रोजेक्टको कन्सेप्ट के छ भने टाइम र हाम्रो नीति चाहिँ कहाँ छ भने टाइम र बजेटमा बाउन्डेड छौँ, तर स्कोप क्रिप भन्ने हुन्छ क्या प्रोजेक्टमा। त्यो भनेको त्यसलाई हामी नेपालीमा मैले के भन्छ नि त्यो
तपाईँ एक्सप्लेन गर्नुहोस्, म नेपाली शब्द खोजिदिन्छु।
भनेको अब केही कुराहरू हामीले थप्नु पर्यो भनेको प्रोजेक्ट गर्दैछ तर यो राम्रो हुन्छ भनेर त्यसमा थप्नुपर्ने चिजलाई स्कोप क्रिप भन्छौँ। त्यसको कन्सेप्ट हामीसँग कम छ, त्यसको कन्सेप्टै छैन। र अब रिस्क म्यानेजमेन्ट र मिटिगेसन प्लानमा पनि हाम्रो नीतिले पनि त्यति राम्ररी बोलेको छैन। त्यही भएर सब
भनेको तपाईँले भनेको अहिलेसम्म तपाईँ र म संवाद गर्दै गर्दा हामी पुगेको ठाउँ भने चाहिँ अथवा हामी पुग्दै गरेको चाहिँ एउटा हामीसँग समस्या पहिचान विधिमा बसेर भइरहेको छैन।
छैन नै,
जहिलेसम्म समस्या विधिमा बसेर पहिचान हुँदैन तबसम्म सही समस्याको त्यसको नसो समात्न सकिँदैन।
हुँदैन, सकिँदैन।
जहिलेसम्म नसो समात्न सकिँदैन, नसो नकाटिकन त त्यो समस्याको समाधान हुँदैन, होइन त?
हो हो हो
अर्को तपाईँलाई लाग्यो काहीँ न काहीँ हामीसँग चाहिँ ज्ञान चाहिँ छ, तर के त्यो अल्प ज्ञान छ कि त्यो पुरै ज्ञान छ तर हामीले सही हिसाबबाट डिसमिनेट गर्न सकेका छैनौँ।
छ, हो। त्यसलाई चाहिँ त्यो नलेजलाई तल ट्रान्सफर डिसिमिनेट गर्न सकिरहेको छैनौँ कि।
हो, वेल डिसमिनेट हुनु पऱ्यो। कोही कोही मान्छे हुन्छ नि एकदम ज्ञानी हुन्छ।
हजुर
तपाईँ बसेकै ठाउँमा मैले धेरै मान्छेसँग हटसिटमा राखेर अन्तर्वार्ता गर्छु, मलाई थाहा छ अनौपचारिक कुराकानी गर्दा या उसको लेख पढ्दा ऊ गजब मान्छे हो, तर उसँग अन्तर्वार्ता गरेपछि मलाई थाहा हुन्छ कि यो मान्छेले केही भन्नै सकेन, आज त मेरो एक घन्टा खेर गयो मेरो दर्शकको जस्तो लाग्छ नि, होइन?
हजुर हजुर हजुर
दोस्रो त्यहाँनिर हामी पुग्यौँ। तेस्रो, हामी जब प्रोजेक्ट प्लान बनाउँछौँ त्यो प्रोजेक्टमा चाहिँ हामी होलसेल कुरा गर्छौँ
हजुर व्हाइट स्पेस धेरै क्रिएट गर्छौँ।
होइन?
हजुर
त्यसभित्रको त्यसलाई जसरी हामीले सेगमेन्टिङ गरेर त्यसको एउटा टाइम क्यालेन्डर होला वा ह्युमन रिसोर्स प्लानिङ होला, त्योसँग चाहिने डिटेल प्लान भनौँ न, त्यसमा पनि we are weak.
हजुर ह्युमन रिसोर्स प्लानिङ होला, डिटेल प्लान भनौँ न। पक्कै पक्कै।
Okay,
DPR त बनाएको छौँ हामीले, डिपिआर हेरौँ न हामीले। डिपिआर भनेको कुरा चाहिँ हामीले यो गर्ने भन्ने मात्रै हो, it's only the blue print.
त्यो भनेको हामी प्लानिङ फेज भन्छौँ। DPR is only the planning phase.
एक्जिक्युसनको phase होइन।
एक्जिक्युसन फेज भनेको त अब एक्टिभिटी स्केड्युलिङ भन्छौँ कि हामी।
करेक्ट,
अब त्यो एक्टिभिटी स्केड्युलिङ गर्दाखेरि, कार्यतालिका बनाउँदाखेरि हाम्रो प्रोजेक्टले हाम्रो यो प्रोजेक्टहरूमा चाहिँ एक्टिभिटी स्केड्युलिङमा पनि प्रब्लम छ। त्यो भनेको व्हाइट स्पेस धेरै क्रिएट भइरहेछ। त्यसपछि एक्जिक्युसन गर्ने र इन्टिग्रेट गर्ने। एक्जिक्युसन भनेको त्यो कार्यतालिका, त्यो कामलाई चाहिँ त्यो समयमा त्यही क्वालिटीले भयो कि भएन भन्ने कुरा पनि हामी जसलाई चाहिँ हामी केपिआई भनौँ न अझै ल बुझ्ने भाषामा, त्यो इन्डिकेटरहरू पनि कतिको फलो गरिरहेको छौँ त्यो थाहा छैन।
सही।
त्यसपछि डिपेन्डेन्सिज हुन्छ कि प्रोजेक्टहरूमा, एउटा एक्टिभिटी सकेपछि अर्को एक्टिभिटी सुरु गर्ने हो, दुईवटा एक्टिभिटिजहरू साइमल्टेनियस लैजाने हो र त्यसको डिपेन्डेन्सिजहरूमा चाहिँ पनि हामी कहीँनिर कहीँनिर अथवा धेरै ठाउँमा चुकेको जस्तो लाग्छ।
म त्यहाँ जानु अगाडि अलिकति तपाईँलाई सोध्छु, समस्या पहिचानमा हामी चुक्यौँ, तर केही समस्या त ल्यायौँ नि, होइन त?
हजुर
तर त्यो ल्याएका समस्याहरूको पनि प्राथमिकता निर्धारण हुन्छ नि, प्रायोरिटी सेटिङ। जस्तै हामीले हाम्रो त एकदमै लिमिटेड बजेट स्पेस छ, यति सानो बजेट छ, त्यो बजेटमा पनि हाम्रो साधारणतर्फको खर्च हाई छ, त्यस पछाडि बल्ल हाम्रो विकास खर्च हामीले छुट्याउने हो, त्यो पनि कहाँ छ त भन्दा राजस्व लक्ष्य कहिल्यै पुरा हुँदैन।
हजुर
मानौ हामीले सबै परियोजना सक्ने भने हामीसँग पैसा हुँदैन, किनभने राजस्व उठ्दैन। जुन अवस्था छ त्यो प्राथमिकता निर्धारणको विधि, साइन्टिफिक विधि के हुनुपर्थ्यो म्यानेजमेन्टमा?
हजुर।
हामीले अहिलेसम्म गरिरहेको विधि चाहिँ के रहेछ या विधि नै रहन्छ?
यो वर्षको कुरा गर्ने हो भने, यो वर्षको कुरा गर्ने हो भने नीति तथा कार्यक्रम जसले बनाएको छ होइन, धेरै त नभनौँ तर धेरै पढेको छ, धेरै पढेर नै बनाएको छ।
ओके, किनभने तपाईँको पार्टीको सरकारले बनायो।
त्यस्तो होइन, त्यस्तो भन्न सकिँदैन। म सर हजुर
किन मैले त्यसो भनेको भने तपाईँकै एकजना नेता सांसद रमेश प्रसाई संसदमा बोल्दै हुनुहुन्थ्यो होइन, यो नीति तथा कार्यक्रममा एमाले पनि आफ्नो कार्यक्रम देख्यो, माओवादीले त पूर्व अर्थमन्त्रीले धन्यवादै दिनुभयो के अरे मेरै कपी भएछ भनेर होइन, हर्क साम्पाङकै पार्टीले पनि विरोध गर्न सकेका छैन, काङ्ग्रेस पनि खुसी छ।
हजुर
अर्थात् उहाँहरूलाई लाग्यो होला हामी जे गर्दै थियौँ त्यही यिनीहरूले गरे, नयाँ चिज त केही ल्याउनु भएर रहन्छ।
म त्यसमा भन्छु हजुरलाई। कुरो कहाँबाट यसलाई चाहिँ जोडौँ भने वर्ल्ड इकोनोमिक फोरमले ग्लोबली करिब करिब 55 देशमा 1 करोडभन्दा बढी रोजगार दिने कम्पनीहरूमा भविष्यको सफ्ट स्किल्सहरू र भविष्यमा कस्तो प्रकारको मान्छे चाहिन्छ भनेर विश्वव्यापी सर्वेक्षण गर्छ। कहिले 2 वर्षमा, कहिले 3 वर्षमा त्यो रिपोर्ट पब्लिस हुन्छ। 2025 को जनवरीमा एउटा रिपोर्ट पब्लिस भएको छ, the future of job reports. त्यो फ्युचर अफ जब रिपोर्ट्सले के भन्छ भने करिब करिब 92 लाख रोजगारीहरू जान्छन् तर 17 करोड रोजगारीहरू सिर्जना हुन्छन्। अब त्यो 17
16 करोड 8 लाख त सृजना हुँदो रहेछ,
हुन्छन्, 17 करोड नयाँ रोजगारी सिर्जना हुन्छ तर 92 लाख रोजगारीहरू जान्छ।
जान्छ।
अब त्यसको ड्राइभिङ फोर्स यदि हामीले 1 to 5 priority 5 एरियाजहरू हेऱ्यौँ भने टेक्नोलोजी इन्टरभेन्सन, एआई र अटोनोमस सिस्टमहरू, ग्रिन इनर्जीहरू अथवा ग्रिन ट्रान्जिसन भनौँ न, त्यो के भनेको छ भने टेक्नोलोजिकल इन्टरभेन्सन, ग्रिन ट्रान्जिसन अनि भू अर्थतन्त्र,
जियो इकोनोमिक्स
जियो इकोनोमिक्स लगायतको 4-5वटा चिजहरूमा र पपुलेसन पनि भनेको छ, त्यो 4-5वटा चिजहरूमा रिपोर्ट निस्केको छ। र त्यो पाँचैवटा चिज यदि हामीले हेऱ्यौँ भने अहिले हाम्रो गभर्मेन्टले पनि जसरी ग्रिन इनर्जी भनेको हाइड्रोजन इनर्जी भनेको छ, त्यो इनर्जी युज गर्नुको लागि चाहिँ हिमालयमा डाटा सेन्टरहरू युज गर्ने भनेको छ। त्यो डाटा सेन्टरको लागि चाहिँ इन्डियाले पनि गरिरहेको छ नि अहिले, तर उनीहरूसँग पानी नै छैन। त्यो डाटा सेन्टरहरूको लागि त इनर्जी चाहियो, पानी चाहियो। अब अरू सिस्टम के भन्छ त्यसको लागि भूकम्पबाट हुने क्षतिहरूको बारेमा अध्ययन गर्ने अथवा त्यसको जियोलोजिकल जियोग्राफीहरू अध्ययन गर्ने त्यो कुरा आफ्नो ठाउँमा छ। तर हामीसँग त पानी पनि उत्ति नै छ, चिसो पानी छ, इनर्जी त्यही पानीबाट निकाल्न सक्छौँ, त्यो पनि छ, अनि माथि चिसो छ भनेपछि त्यसले गर्दाखेरि जे डाटा सेन्टरको कन्सेप्ट निकालेको छ, देश अब एआईमा जाने भनेको छ, नोमेडको कन्सेप्ट पनि ल्याइरहेछ, अथवा भोलि गएर रिमोट वर्कको कुरा ल्याइरहेछ, ग्रिन इनर्जीको कुरा ल्याइरहेछ, एग्रिकल्चरमा पनि एआईको इन्टिग्रेसनको कुरा गरिरहेछ।
टेक्नोलोजी युज गरेन भने त एग्रिकल्चर एडभान्सिङ हुँदै हुँदैन।
हुँदै हुँदैन। अब टेक्नोलोजीमा त्यो चाहिँ अब मैले त्यही भने, अब त्यो चाहिँ एक्जिक्युसन कसरी हुन्छ चाहिँ क्वेसनेबल छ।
हो, त्यहाँनिर रोक्छु डाक्टर चन्द, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यी चिजहरू देखियो।
हजुर।
आज संसारले बिउ हेलिकप्टरबाट रोपिरहेछ, औषधि ड्रोनबाट छर्किरहेछ, ऊ त्यो कृषिको कुरा गर्छ, हामी एक गोरुको कुरा गरिरहेछौँ र अब हामी चेन्ज हुनुपर्छ भनिरहेछौँ, होइन?
हजुर। हजुर।
आज विश्व एउटा रेस्टुरेन्टमा तपाईँ खाना खान जाँदा तपाईँ प्रविधिले त्यहाँ वेटर पनि छैन, होइन त? तपाईँको चाहिँ क्यासियर पनि छैन, सबै उसले गरिदिएको छ।
पक्कै छैन।
तपाईँ जानुहुन्छ, खानुहुन्छ, आफ्नो हिसाबले पैसा तिरेर हिँड्नुहुन्छ, त्यो ठाउँ बनाइदिएछ, खल्तीमा पैसा पनि छैन, पेमेन्टहरू चलिरहेछ। हो, यो सबै कुरा त थाहा भयो तपाईँलाई। 5 भन्दाखेरिमा म सोचिरहेको थिएँ, तर अब त्यो 5 त हामी एकैचोटि गर्न सक्दैनौँ।
हजुर।
हाम्रो प्राथमिकता, त्यो मैले तपाईँलाई अहिले सोधेको कुरा त्यही थियो, प्राथमिकता छुट्याउनका लागि के के इन्डिकेटर, एउटा विज्ञका रूपमा के के चिज चाहिन्थ्यो, यो यो बेसमा हामीले हाम्रो प्राथमिकता चयन गर्ने हो, 1 2 3 4 5 नम्बर लाउने हो, होइन? सिरियल नम्बर मात्रै होइन, त्यो प्राथमिकताको हाइरार्की हो भन्ने कुरा त्यो सोध्न खोजेको।
त्यसको लागि त सबभन्दा पहिले जेसुकै भने पनि हामी एजुकेसन र स्किलिङ हेर्नुपर्छ। हाम्रो देशमा करिब करिब 10 वर्षभन्दा माथिको जनसङ्ख्या 2 करोड 40 लाख छ, जसलाई हामी वर्किङ एज पपुलेसन भन्छौँ।
ओके,
संसारभरिको प्र्याक्टिस त्यही हो। र त्यो 10 वर्षभन्दा माथिको मान्छेहरूमा करिब करिब 30% मान्छे, होइन, ठ्याक्कै डाटा नभए पनि 2 करोड 40 लाख मध्ये 30% मान्छेहरू चाहिँ अक्सर निष्क्रिय छन्। हाम्रै देशले गरेको अनुसन्धान हो त्यो पनि, बाहिरको डाटा भनिरहेको छैन मैले। अक्सर निष्क्रिय छन् र त्यो बाँकी रहेको 57%, 60% जति मान्छेहरू काम गरिरहेछन् त्यो पनि घरेसी धन्दा अथवा अब हाम्रो सरकारीमा करिब करिब 4% मान्छेले काम गर्छन्, सेवामा 5% मान्छेले काम गर्छन्, वित्तीय संस्थाहरूमा 1%ले काम गर्छन् र रोजगारदाताहरू हेऱ्यो भने 2% पनि छैन, होइन? भनेको एकदमै सानो भयो नि त, होइन?
It's a small chunk of people.
एकदमै सानो भएको हुनाले र जो मान्छेहरू स्कुल जाने, कहिले स्कुल नगएका र स्कुल छोडेका कुरा गर्दाखेरि हाम्रो 70% 5 वर्षभन्दा माथिको बालबालिका स्कुल गइरहेछन्, 8% कहिले स्कुलै गएको छैन र 21-22%ले स्कुल छोडिसक्यो। अब त्यो डाटाहरूमा पनि हामीले अहिले future of job reports globally त कुरा त गरौँला, कुरा त गर्न सक्छौँ, तर हाम्रो इन्टरभेन्सन अब 21% मान्छेले स्कुल छोडिरहेछ भने जर्मनी र जापानले के कामदार मागेको छ? एजको कुरा गर्ने हो भने उनीहरूको 60% मान्छेहरू अब वृद्धको अवस्थामा गइरहेछ।
Old age population
हामीसँग 34% मान्छेहरू यङ पिपलहरू छ, होइन? त्यो पपुलेसन डिभिडेन्ड भन्छ कि त्यो।
हो,
अनि त्यस्तो कुरा गर्दाखेरि त्यो मान्छेहरूको सेगमेन्टलाई हेरेर हामीले स्किलिङ, रिस्किलिङ, अपस्किलिङका कार्यक्रमहरू ल्याउन जरुरी छ।
त्यसलाई म अझ इजिफाई गर्छु।
हजुर
त्यो चाहिँ हाम्रो शिक्षा, हामी कस्तो मैले तपाईँको एउटा स्ट्याटस हेरेको थिएँ, खास गरी एससीको रिजल्टलाई आधार मानेर सुदूरपश्चिम जहाँबाट तपाईँ रिप्रेजेन्ट गर्नुहुन्छ, तपाईँले सबै सब्जेक्टमा कति कति आयो, त्यसको इन एन एभरेज कति निक्लिन्छ भन्दा म्याथमेटिक्स सबभन्दा धेरै कमजोर, होइन भनेर जे लेख्नु भएको थियो।
हजुर, रिजल्टलाई हजुर हजुर, हो हो, पक्कै
भनेको आज समस्या कहाँ छ त भन्दा हाम्रो शिक्षामा छ, त्यसको नाभि समाउनु पर्यो, होइन त?
हजुर, समाउनु पर्यो त्यो रुट कज। हाम्रोमा 48% फेल भएका छ भनिएको छ। हाम्रो विश्वविद्यालय सबै एजुकेसन पढाइरहेको छ। सुदूरपश्चिम विश्वविद्यालयको सबैभन्दा हाइएस्ट क्याम्पसेसहरू अथवा स्टुडेन्टहरू एजुकेसनमा छ, तर हाम्रो सुदूरपश्चिमले म्याथमेटिक्स र साइन्समा फेल भएको छ भन्दैछ। भनेपछि हाम्रो ओरिएन्टेसन
फेल पनि भने एनजी भनौँ, अब फेरि फेल हुन्छ र अहिले भन्दा होइन,
अथवा नन ग्रेडेड भनौँ, होइन हजुर, नन ग्रेडेड भनौँ। अनि अब स्कुलकोमा शिक्षकको दरबन्दी खोल्यो, अब नेपालीको खोलेर भएन नि, नेपालीको सिट खाली छ, मैले मानौँ होला, दरबन्दी स्वीकृत नेपालीमा पनि उत्ति नै छ, म्याथमेटिक्समा पनि उत्ति नै छ, साइन्समा पनि उत्ति नै छ, अथवा सोसल स्टडीमा उत्ति नै छ भने पनि त अब इन्टरभेन्सन गर्ने मान्छे त होइन है। सब हो, म्याथमेटिक्समा फेल भइरहेछ, यदि म्याथमेटिक्सको टिचरको दरबन्दी फुलफिल छ भने ट्रेनिङ नपुग्या हो कि?
कहाँनिर हो सुधार गर्नु परेको? अहिले तपाईँले भन्नुभएको थियो नि त्यहाँनिर स्किलिङ रिस्किलिङको कुरा गर्नुभएको थियो नि, उनीहरूलाई पनि ट्रेनिङ दिएर हो, इन्करेज गरेर हो, होइन, मोटिभेसनको केही कामहरू गरेर हो, पास गराउने अथवा पढाउने त बनाउनु पर्यो।
हजुर पक्कै।
मैले भन्नुको चाहिँ कस्तो भने जो अब कहाँनिर इन्टरभेन्सन चाहिरहेछ भने चाहिँ हामीले फ्युचर अफ जब रिपोर्ट्स त एउटा हेरिरहेछौँ, तर हाम्रो चङ्क अफ पिपलहरू कहाँनिर मिस भइरहेछ र त्यो मान्छेहरूलाई चाहिँ हामी बाहिरै जानु पऱ्यो भने पनि त्यो बाहिरतिरको अब ग्लोबली त हेर्नु त पऱ्यो, ग्लोबली कस्तो स्किल चाहिरहेछ। अहिले हामी फेरि त्यो डिजाइनिङ एकाउन्टेन्सी सिकायो भने त काम छैन। अब त
हो, त्यहाँनिर हाम्रो चाहिँ डाक्टर साहब एउटा गजबको तपाईँको र मेरो मिल्ने कुरा के भने तपाईँ पनि लामो समय प्राध्यापनमा रहनुभयो, म पनि लामो समय त्यही क्षेत्रमा रहेँ।
हजुर
त्यस कारण हामी शिक्षाको क्रक्स पनि बुझ्छौँ र त्यो शिक्षा कमजोर हुनुमा हाम्रो पनि योगदान होला, त्यो हामीले पनि जिम्मा लिनुपर्छ होला होइन।
हजुर पक्कै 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 हजुर।
तपाईँले हेर्दा चाहिँ हाम्रो शिक्षाको पाठ्यक्रमको, हाम्रो चाहिँ तपाईँ कोर्स डिजाइनको या हाम्रो चाहिँ अब्जेक्टिभ सेट छ नि, हाम्रो यो पढिसके पछाडि यति प्राप्त हुन्छ भन्ने जे हामीले बनाएका हुन्छौँ होइन, समस्या त्यहाँनिर छ, समस्या अध्यापन गर्नेहरूसँग छ, समस्या विद्यार्थीहरूको मेन्टालिटीमा छ। किन शिक्षा चाहिँ हाम्रो खालि सर्टिफिकेट बोक्ने मात्रै शिक्षा भयो?
हामी कतातिर गयौँ भनेपछि हामी समेटिभतिर गयौँ, सम गर्ने, यसमा यति क्वेसन नम्बर 1 मा यति मार्क्स ल्यायो, 2 मा यति मार्क्स ल्यायो, समेटिभतिर गयौँ। हाम्रो एजुकेसनको फन्डामेन्टल फिलोसफी हाम्रो सरकारले पनि भोगेको समेटिभतिर छ, जबकि हामी फर्मेटिभतिर जानुपर्छ। हामी चेन्ज त के गर्नुपर्छ भने फर्मेटिभतिर जानुपर्छ। हुन त सरकारले कक्षा 3 सम्म इक्जाम नलिने भन्यो, त्यो पाँचै भनिरहेको छैन, त्यो राम्रो कुरा हो।
पाँचै भन्यो नि सरकारले त
भनेपछि त्यो बच्चालाई चाहिँ के छ भनेपछि हाम्रो त 15 नम्बर ल्यायो, 20 नम्बर ल्यायो, 45 नम्बर ल्यायो भने त्यसलाई त हामी त डिस्करेज गर्दा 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 त्यसलाई हामी स्कुलबाट छोड्ने बनाइदिन सक्ने भयौँ।
स्कुल छोड्ने बनाइदिन्छ।
तर फर्मेटिभतिर गयो भने त उसको त डिफ्रेन्ट मल्टिपल इन्टेलिजेन्स बेस्डमा चाहिँ त्यो बच्चा कहाँनिर राम्रो छ भनेर त्यतातिर
केमा उसको बढी रुचि छ, केमा ऊ राम्रो गर्न सक्छ, त्यसमा चाहिँ उसलाई बुस्टअप गरिदिने,
अपब्रिङ गर्नु सक्छ, हजुर गरिदिने। र जो बच्चा त्योभन्दा गर्दै पनि कोही बच्चाहरू 6-7 पछि सर्टेन माइन्डको ग्रोथ अथवा अर्को कुराले उनीहरूले आफ्नै गर्ने काम कार्यहरू फरक फरक हुन्छन्। फरक फरक हुँदाखेरि बाहिरको सिङ्गापुरको अथवा अरू कन्ट्रीको प्र्याक्टिस के हो भने यदि बच्चा 6 क्लास 7 क्लास 8 क्लासदेखि अलिकति भनौँ न सर्टेन विद्यामा कमजोर भयो, म्याथमेटिक्समा अर्को अर्कोमा कमजोर भयो भने तिनीहरूलाई उनीहरूले भोकेसनल एजुकेसनतिर डाइभर्ट गर्छ। र भोकेसनल एजुकेसनतिर डाइभर्ट गरेको मान्छे
जहाँ ऊ जेमा कमजोर हो त्यो नपढे पनि हुन्छ,
नपढे पनि हुन्छ। र 12 कक्षा पास गरिसकेपछि उसले त्यो काम गर्न थाल्यो भनेर एउटा इन्जिनियरले अन्डरग्रेड गरेर मास्टर्स डिग्री गरिसकेपछि नि आउने इन्कमको सोर्स करिब करिब, त्यस्तो त नभनौँ, करिब करिब मजाले सिमिलर लाइफस्टाइलमा बाँच्न सक्ने बनाउँछ।
उस्तै उस्तै।
र त्यही भएर अब चाहिँ हामीले शिक्षामा एउटा प्याराडाइम सिफ्ट गर्नुपर्ने देख्छु म चाहिँ, डाटा ड्रिभन स्ट्राटेजी बनाउनु पर्ने देख्छु। दोस्रो कुरा चाहिँ हामीले जेसुकै भने पनि विश्वविद्यालयहरू अब फ्युचरमा 2030 2035 को स्किल्स के हो, त्यो कहाँ जानुपर्छ र त्यो अनुसारको कोर्स डेभलप गर्नतिर लाग्नुपर्छ।
युथ तपाईँले भन्नुभएको छ नि, हाम्रो सबभन्दा आजको दिनको विश्वको विकासको पहिलो पूर्वाधार भनेको ह्युमन रिसोर्स हो होइन।
पक्कै त्यो त कुरै भएन।
र त्यो ह्युमन रिसोर्स हामीसँग आजको दिनमा पनि कम्पेरिटिभली अरू देशलाई हेर्नु भने बेटर छ, जो हामी भनिरहेको छौँ कम्पेरिटिभली होइन। तर त्यो ह्युमन रिसोर्ससँग के चिज छ त गर्ने, उसँग के क्षमता छ त भन्दा 4 जना क्यारम बोर्ड खेल्ने, 10 जनाले हेर्ने होइन, या मोटरसाइकलमा चाहिँ त्यो साइलेन्सरको चाहिँ आवाज ठुलो बनाएर दौडाउने मात्रै हो कि उसले साँच्चै त्यो आफ्नो प्रोडक्टिभ उमेरलाई प्रोडक्टिभ काममा खर्च गरेको छ।
हजुर,
त्यसका लागि सरकारका तर्फबाट, नीति निर्माताको तर्फबाट बनाइदिनु पर्ने वातावरण चाहिँ के हो? कि तपाईँहरूको लागि नारा लाएर हिँड्न पाएको छ?
अब त्यसमा चाहिँ गजब राम्रो प्रश्न के गर्नुभयो भने मलाई लागेको, यो त मेरो पर्सनल ओपिनियन हो।
प्रश्न नै तपाईँलाई सोधे हो नि।
हजुर, हो, हाम्रो करिब करिब 57% मान्छे खेतीमा काम गरिरहेछ भनेको त मेजोरिटी त त्यसैमा काम गरिरहेछ। मेरो सुदूरपश्चिममा त 60 भन्दा बढी छ। अब 57% मान्छे काम गरिरहेछ, कृषिमा काम गरिरहेछौँ। हामी भनिरहेछौँ हजुरले भने जस्तै कृषिमा त अहिले विड एन्ड क्रप आइसक्यौँ है, यतातिर गहुँ उम्रिरहेछ, यतातिर घाँस उम्रिरहेछ भने त्यो ड्रोनले घाँसलाई मात्रै पेस्टिसाइड हाल्ने र त्यसलाई मार्ने, क्रोपलाई चाहिँ बचाउने।
हालिदिन्छ, मारिदिन्छ,
अनि त्यसको माटोको मोइस्चर कति छ, माटोको मोइस्चर अनुसार पानी इरिगेसन गर्नुपर्छ कति हाल्ने, एआई इरिगेसन सिस्टम भन्छौँ हामी।
कति थोपा हाल्ने,
अबको 2 दिनपछि पानी पर्दैछ, अहिले चाहिँ पानी सिँचाइ गर्नु पर्दैन,
नहाले पनि हुन्छ।
अलरेडी भनिदिन्छ
यस, त्यसले त्यो डाटाहरू दिन्छ। त्यसपछि मेरो खेतमा यति इल्ड आउँछ भनेको फसल उत्पादन हुन्छ र यो इल्डले चाहिँ मेरो कन्ट्रीभरिमा यति इल्ड निकाल्न सक्छ, यति हामीलाई जरुरत छ, यति हामी एक्सपोर्ट गर्न सक्छौँ भन्ने।
उत्पादन हुन्छ, अब हाम्रो डिमान्ड यति हुन्छ, सप्लाई यति हुन्छ।
हजुर, अब त अमेरिकनहरूले त ट्र्याक्टरहरू पनि स्मार्ट ट्र्याक्टरहरू बनाइसकेका छ होइन। हामी त माटोको पिएच चाहिँ जानेका छैनौँ। अब सामान्य भाषामा धान रोप्ने ठाउँमा कागती रोपेका छौँ, कागती रोप्ने ठाउँमा उखु रोपेका छौँ होला।
होइन, धान रोप्ने ठाउँमा घर रोपेका छौँ,
अब त्यो त छुट्टै कुरा भयो, त्यो त छुट्टै कुरा भयो होइन। भनेको त्यहाँ जाने चिज हेर्दाखेरि चाहिँ अब संसार त्यहाँ गएर चाहिँ हामी भन्न त खतरा भनिरहेको छौँ, के के भनिरहेको छौँ होइन, तर हामीसँग 0.6 हेक्टर जमिन छ। हाम्रो मान्छेको फन्डामेन्टल कति छ त हामीसँग जमिन एकजनासँग भने एउटा परिवारसँग 0.6 हेक्टर छ। त्यसमा चाहिँ एआई मसिन फार्मिङ हुनै सक्दैन, सम्भव छैन।
सम्भवै छैन। व्यावसायिक कृषि नहुँदा र ठुलो उमा नहुँदा त सम्भव छैन।
मसिन फार्मिङ र एआई जबसम्म हामी गर्दैनौँ, अब त अहिले त संसारको अर्को च्यालेन्ज भनेको कहिले चाहिँ हाइली सुक्खा ड्राउट, कहिले चाहिँ फ्लड, त्यो आइसक्यो। क्लाइमेट चेन्ज त रोक्नै सकिँदैन र त्यो अनुसारको बिउहरू पनि बन्दैछन्।
त्यो त क्लाइमेट चेन्ज
हामीले हाम्रो रैथाने बाली पनि प्रोडक्सन गर्न सकिरहेको छैनौँ। अब संसार गएकोलाई चाहिँ पछ्याउन सकिरहेको त छैनौँ, तैपनि हामीले पाइलटिङ चाहिँ गर्नु जरुरी छ।
भनेको यो अवस्थामा चाहिँ हामी, तपाईँले भन्नु 57% of our population, existing population
जसले 25% जिडिपी कन्ट्रिब्युट गर्छ, 24 point something 7, एकदमै असन्तुलन भयो।
गर्छ, त्यो त सबभन्दा इम्ब्यालेन्स हो, असन्तुलन हो होइन। त्यो 57% छ भने त्यसले त 60% गर्नु पऱ्यो नि, तर हामी 24% गरेका छौँ।
हो,
किनभने हाम्रो विधि व्यवस्था
54ले 57ले 57 गरे पनि हुन्छ।
कम्तीमा होइन, त्यो त्यही हो असन्तुलन भनेको।
हजुर, हो, हजुर,
र मुलुकको अर्थतन्त्र चाहिँ असन्तुलित हुने त्यही कारण हो।
अथवा साइज पनि सानो हुने।
त्यसो भए हामी के गर्ने त? तपाईँले भनेको हामी अब हाम्रो प्राथमिकता यो 57%लाई अब होइन, यो shift on to your business, तिमी तिम्रो कर्म चाहिँ परिवर्तन गर भन्न जाने।
मलाई चाहिँ के लाग्छ भने हामीले धानै
किनभने भाषामा जहिले पनि नेपाल कृषि प्रधान देश हो भनेको भनाइ गऱ्यौँ, तर कृषिको हालत त देखियो नि त,
होइन, हामी धानमै रिभोल्युसन ल्याउन सक्छौँ भन्ने चाहिँ मलाई थाहा छैन, मलाई लाग्दैन होइन। किनकि हामीले जबसम्म जमिन एकत्रित गर्दैनौँ धानमै, गहुँमै, मस्टार्डमै गर्न सक्छौँ भन्ने त लाग्दैन। तर त्यही पनि थोरै थोरै सेन्सिटाइजेसन गर्न सक्छौँ। एक खेती धान लगाएपछि 2 वर्षमा भए पनि एकचोटि मस्टार्ड लाउनुपर्छ है, त्यसले चाहिँ माटोको हेल्थ राम्रो गर्छ।
उर्वर शक्ति बढाउँछ।
अनि पिएच यति धेरै बढिसक्यो है तिमीहरूको, त्यही भएर यसलाई चाहिँ फर्टिलाइजरसँग तिमीहरू कमसेकम भर्मी कम्पोस्ट पनि मिक्स गर है, र भर्मी कम्पोस्ट र फर्टिलाइजर मिक्स गर्नेको पर्सेन्टेज गुणा यस्तो हो है भनेर सेन्सिटाइजेसन गर्नुपर्छ। तर अब हामीले संसार पछ्याउने हो भने त हामीसँग गर्न सक्ने भने एप्पल हो, स्याउ खेती गर्न सक्छौँ, कार्डामोन गरिरहेछौँ हामी, अलैँची गरिरहेछौँ, चिया गर्न सक्छौँ, कफी गर्न सक्छौँ, अरेन्जेसहरू गर्न सक्छौँ। त्यसमा चाहिँ हामीले एआई र मसिन लर्निङ गर्नु जरुरी देख्छ।
तपाईँले भनेको चाहिँ अब उही दुईवटा गरामा धान रोप्ने, तिनवटा गरामा मकै, अर्को दुईवटा गरामा गहुँ, यो विधि अहिलेसम्म त त्यही चल्दै आएको
त्यो जीविकोपार्जन भयो। तर देशले कृषिमा काम गर्छु र म एआई मसिनमा जान्छु भनेपछि धानमै जान सक्छ सक्दैन, म कन्फ्युज छु। तर
होइन। मैले तर तपाईँलाई सोधेको चाहिँ यो पुरानो भनाइलाई परिवर्तन गर्दै पनि हुन्छ। नेपाल कृषि प्रधान देश हो भनेर हामी जे भन्दै आएको थियौँ, नेपाल प्रविधि प्रधान देश हो बनाउन सकिन्छ, नेपाल औद्योगिक मुलुक हो भनेर बनाउन सकिन्छ। हाम्रो प्राथमिकता चाहिँ अब कृषिबाट भन्दा अर्को क्षेत्रमा गयो भने चाहिँ we can do best भन्ने त्यस्तो हुन्छ कि?
होइन, कृषि त गर्नै पर्छ, किनकि हामीसँग त अपार अपार शक्ति छ क्या। त्यो चाहिँ म कसरी देख्छु भने
मलाई चाहिँ यो चाहिँ खालि भन्ने कुरा हो जस्तो लाग्छ क्या कहिलेकाहीँ। भन्ने बेलामा चाहिँ हामी नेपाली, हामी गोर्खाली, हामी त गजब हो, तर विश्वको जुन देशमा गयो नि यत्रो चाउरिया मरिच जस्तो भएर बस्नुपर्छ।
होइन होइन होइन, त्यस्तो त होइन होला सर। किनकि हामीले चाहिँ के भनिरहेको छौँ भने हामी धेरैमा नगरौँ न। मैले त्यही भएर भनेको चियामा गर्न सक्छौँ, स्याउमा गर्न सक्छौँ, अलैँचीमा गर्न सक्छौँ, कफीमा गर्न सक्छौँ। मानौँ त्यो प्रडक्ट डिफ्रेन्सिएसन गर्नु पऱ्यो, स्याउमा गर्न सक्छौँ, त्यतातिर जाउँ। लाइभ स्टक्समा पनि हामी नेपालकै लागि माछा पाल्ने, नेपालकै लागि केटल फार्मिङ गर्दाखेरि तिनीहरूले पनि यो कुखुरामा चाहिँ पहिले नै त्यसमा एआई युज गर्न सक्ने, यसलाई रोग लागेको छ कि छैन, यसमा न्युट्रिसन पुगेको छ कि छैन, अथवा यसको चाहिँ बडीको टेम्परेचरहरू चाहिँ चेन्ज भएको छैन, यो त सबै ठाउँमा आइसक्यो भने लाइभ स्टक्समा र एग्रिकल्चरमा हाम्रो प्रडक्ट डिफ्रेन्सिएसन गरेर कुन कुन विधामा हामी गर्न सक्छौँ भनेर प्रायोरिटी छुट्याउनुपर्छ। नगर्ने भन्ने चाहिँ होइन, नगर्दाखेरि त गडबड हुन्छ।
होइन, जस्तै यस्तो पनि हुनसक्छ नि, तपाईँ विश्वका यस्ता मुलुक छन् जसको टोटल पपुलेसनको 2% पपुलेसनले कृषि गर्छ, तर उसले आफ्नो देशलाई पुर्याएर बाहिर पनि बेच्छ।
हजुर, कुरै भएन, त्यो त सबै ठाउँमा गर्ने त्यही हो। रातभरिमा ट्र्याक्टरले जोत्छ, उसैले बिउ हाल्छ, उसैले त्यो इरिगेसन गरिदिन्छ, उसैले रातभरि गर्नु पऱ्यो, उसैले फसल काट्छ। एकजना मान्छेले जस्ट आफ्नो उसको त्यो ट्र्याक्टरमा आफ्नो म्याप राखिदिन्छ, उसले ड्याममा काट्छ, स्क्रिनिङ गरेर गर्छ।
स्क्रिन हेरेको छ,
पक्कै हजुर, त्यहाँ त त्यहीँ छ। तर हामीले पनि काहीँनिर काहीँनिर त्यो एङ्गलमा त्यतातिर हाम्रो डाइभर्ट हुनु जरुरी छ। र कुन ठाउँमा
यो चाहिँ विदेश गएर हेर्ने या युट्युबमा हेर्ने बाहेक आफ्नै देशमा हेर्न पाइने दिन पनि आउँछ होला।
अब यो कुरा फेरि पनि अब म एउटा सांसद भएको नाताले
सांसद एकछिन छोडिदिनु न, एउटा विज्ञ र विद्वान भएको कुरा गरौँ न।
हामी त्यो नीतिगत काम गर्न सक्ने ठाउँको भएको हुनाले हामीले त्यसमा एडभोकेसी गर्न जरुरी छ, जानु त पर्छ, नत्र हामी जहाँको त्यहीँ हुन्छौँ। 30 वर्ष पछाडि त छँदैछौँ, फेरि पनि हामी 40 वर्ष 50 वर्ष पछाडि जान्छौँ। ड्रिप इरिगेसन, एआई र अब पेस्टिसाइडको विट क्रप छुट्याउन सक्ने अथवा हामीले प्रडक्ट डिफ्रेन्सिएसन गरेर हामी जानु त पर्छ।
अर्को छ नि, इनर्जी सेक्टरमा चाहिँ हामीले एकदम रिभोल्युसन गर्न सक्छौँ।
पक्कै
नेपाललाई समृद्ध बनाउने भने इनर्जी सेक्टरमै काम गर्नुपर्छ भन्छौँ।
संसार ग्रिन ट्रान्जिसनमा गइरहेछ त ग्रिनमा त जानै पर्छ। त्यही भएर अहिले मैले त्यही भने नीति तथा कार्यक्रममा हामीले 30,000 जो मेगावाट बिजुली निकाल्ने भनेका छौँ, 2092सम्म इलेक्ट्रिक भेहिकलमा जाने भनिरहेका छौँ। त त्यही अनुसार सबैले जानु पर्यो। अब हाम्रो इन्जिनियरहरू इभी इन्जिनियर बन्नु पर्यो क्या। हाम्रो इन्जिनियरको पढाइ, हाम्रो विश्वविद्यालयको पढाइ अब इन्भाइरोमेन्टल इन्जिनियरिङ पढ्नु पर्यो।
तर हाम्रो कस्तो रहेछ भने म तपाईँलाई एउटा सानो कुरा भन्छु, हाम्रो पढाइ या हाम्रो बुझाइ के रहेछ भने म बिजुली गाडी चढ्छु, म पछाडिको सिटमा के अरे बस्दाखेरि मैले के देखेँ भने मेरो चाहिँ गाडीको एउटा त्यसलाई के भन्ने होला, किला निक्लिया रहेछ।
हजुर,
मैले मेरो चालकलाई सोधेँ, यो खै भाइ भनेको, खै झरेछ सर भन्यो। तिमी कम्पनीमा गएर बुझ र यो फेर भने मैले। ऊ बुझ्न गयो, कम्पनीले के भन्यो, यो ढिकै फेरिदिनुपर्छ, कम्प्युटरमा हालेर हेऱ्यो, यसको त ढिकै चाहिन्छ, यो हामीसँग छैन, विदेशबाट मगाउनुपर्छ भन्यो होइन। अनि मैले जसले मेरो परम्परागत रूपमा गाडीको चाहिँ काम गर्दै आएको थियो त्यो भाइले लिएर भाइ यहाँ एउटा किला फेरिदेऊ भनेको, उसले एक सेकेन्डमा फेरिदियो।
पक्कै।
हेर्नुहोस् है समस्या होइन। हामी चाहिँ भन्ने बेलामा 92सम्ममा सबै विद्युतीय गाडीमा जाने भनेका छौँ। हुँदा हुँदा तपाईँको एकजना सांसदले मलाई चाहिँ दुईवटा हाइड्रोजन र एउटा पानी मिसाए, के अरे पानीलाई टोक्रायो भने दुईवटा हाइड्रोजन एउटा अक्सिजन आउँछ भनेर चाहिँ उहाँले एआईबाट पढ्नुभयो भन्दै सुन्दै थिएँ।
खै अब त्यो उहाँको कुरा। हजुर,
होइन, जहाँसुकै पढ्नुहोस्, किनभने H2O भने पानी हो, त्यहाँ दुईवटा हाइड्रोजन हुन्छ एउटा अक्सिजन हुन्छ होइन। त्यो त तपाईँ हामीले पढेर आयो। त्यसो हुँदाखेरिमा त्यो ठाउँमा जानका लागि हामीसँगको रिसोर्स क्यापेबल छ।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
म 2023मा पिएचडी गर्न अमेरिकाको North Carolina Agriculture and Technical युनिभर्सिटीमा थिएँ।
ओके,
त्यहाँ मसँगै अर्को एकजना घानाको साथी हुनुहुन्छ जसले हामीले जोइन्टली रिसर्च पेपर पनि लेखेका छौँ। उहाँ ठ्याक्कै त्यही काम गर्दै हुनुहुन्थ्यो। कस्तो नि फोटोलाइटिक सूर्यको प्रकाशबाट पानीलाई हाइड्रोजन र अक्सिजनमा कन्भर्जन गर्ने र घरमा आएर गाडीमा चाहिँ गाडी चाहिँ घरमा आउने, धारामा जोड्ने, माथि त्यो पुरै जो सनरुफ मुनरुफ भनिरहेको छौँ अहिले हामी, त्यसलाई चाहिँ सनरुफ मुनरुफ बनाउँछन्, खोल्नु पनि मिल्यो र त्यसले चाहिँ हाइड्रोजनलाई कन्भर्जन गरेर गाडी चलाउने, हालेको छ पानी होइन।
हालेको छ पानी,
र दोस्रो हाइड्रोजनको कन्सेप्ट के हो भने हजुरको हामीसँग त यत्रो पानी छ, त्यो पानीलाई सबभन्दा पहिले बिजुली निकाल्ने, त्यही बिजुलीबाट त्यो पानीलाई फेरि हाइड्रोजनमा कन्भर्ट गर्ने। हाइड्रोजन त हामी क्यारी गर्न सक्छौँ, पानी त क्यारी गर्न गाह्रो छ नि त।
कम्पेरिटिभली हाइड्रोजन सजिलो छ।
हो, 100 लिटर पानी क्यारी गर्नुको लागि त 100भन्दा बढी वेट त त्यो पानीले क्यारी गर्छ। त्यो क्यारी गर्न गाह्रो भएको हुनाले बिजुली निकाल्ने, बिजुली निकालिसकेपछि त्यो बिजुलीबाट चाहिँ हाइड्रोजन निकाल्ने, हाइड्रोजनलाई चाहिँ लिक्विफाई गरेर त्यसलाई चाहिँ कन्टेनरहरूमा राख्ने र ठुल्ठुलो ट्रक चलाउन सक्ने ग्रिन इनर्जी भनौँ न। मैले पानीमा गर्नु त सक्छु, प्रविधि त हो, तर ठुलो ट्रकहरू यो क्यारी गर्ने ट्रान्सपोर्टेसनमा त त्यो गर्न त गाह्रो छ। त्यही भएर हाम्रो जो कन्ट्रीले हाइड्रोजन ग्रिन हाइड्रोजनको कन्सेप्ट भनेको छ, यो त हामीले 4 वर्ष पहिले भनिरहेको थियौँ, गर्नुपर्छ। हाम्रो डिपार्चर त्यहाँ हो है।
अहिले तपाईँले भनेको चिज छ नि त, फेरि सुरुमै भन्नुभएको थियो नि, ऊ नीति निर्माण तहमा बस्छ, ऊ कानुन बनाउने ठाउँमा छ, ऊ त्यसको कार्यान्वयन गर्ने ठाउँमा छ, भन्छ के भने गर्नुपर्छ भन्छ क्या, हामी गर्छौँ भन्दैन।
हजुर, गर्ने हो,
अर्थात् हामी गरिरहेछौँ भन्दैन, गर्नुपर्छ भन्ने त मैले हो, किन नगरे भन्ने त मैले हो।
होइन त्यसमा त होइन, त्यसमा जान्छौँ हामी, पक्कै जानुपर्छ, त्यसमा नगई सुकै छैन। त्यो पनि एउटा हाम्रो सरकारले आफ्नो की रिजल्ट एरिया त बनाएको छ नि त। म 2092मा इलेक्ट्रिक भेहिकलमा जान्छु, ग्रिन ट्रान्जेक्सनमा जान्छु त भनेर एउटा की रिजल्ट एरिया दिएको छ। की रिजल्ट एरियाको केपिआई त बनाएको छ नि त। 92मा म इभीमा जान्छु, त्योभित्र म 30,000 मेगावाट बिजुली निकाल्छु, त्योभित्र म हाइड्रोजन इनर्जी निकाल्छु भनिरहेको छ भने त्यो त की पर्फर्मेन्स इन्डिकेटर त
हो। अब मेरो प्रश्न अर्को चाहिँ के छ भने एकातर्फ तपाईँ वर्षको 5 लाख होइन 7 लाख, 7 लाख होइन 12 लाख चाहिँ तपाईँ अब रोजगारी चाहिँ सृजना गर्नुपर्छ भन्नुहुन्छ।
रोजगारी
अर्कोतर्फ प्रविधिले के गरिरहेछ त भन्दा आज मानिसलाई बेरोजगार बनाउँदै लैरहेछ। र त्यो हामीलाई त फेरि एउटा एडभान्टेज पनि छ, प्रविधि जति सबै अरूले इनोभेसन गरिदिएको छ, इनोभेसन हामीले खर्च गर्नु पर्दैन, हामीले त त्यसलाई के गर्ने हो, एक्सेप्ट गर्ने, सिस्टम हाम्रोमा लिएर आएर त्यसलाई चाहिँ इन्टिग्रेट गरेर जाने मात्रै हो होइन।
एकदमै सिस्टम कम्प्युट गर्ने हो। हजुर,
यो त एकदम हामी जस्ता गरिब देशका लागि त अपर्च्युनिटी पनि हो नि त। एकातर्फ तपाईँ यत्रो ठुलो रोजगारी सृजना गर्ने भन्नुहुन्छ, एकातर्फ अहिले तपाईँ र म कुरा गर्ने भने शिक्षामा पनि आमूल परिवर्तन गर्नु छ, इनर्जीमा यत्रो आमूल परिवर्तन गर्नु छ, कृषिमा यत्रो विधि परिवर्तन गर्नु छ, अनि तपाईँको चाहिँ त्यो थैली हेऱ्यो भने थैली खाली छ। What do you do?
त्यसो होइन होला सर। मैले के भन्छु भने बिजुली निकाल्न ठुलो समस्या होइन, हजुरले पनि निकाल्न सक्नुहुन्छ।
वातावरण बनाइदिनुहोस्, कानुन सहज बनाइदिनुहोस्।
भनेको जसले पनि गर्न सक्छ।
मैले बिजुलीमा लगानी गरेँ भने तपाईँ मलाई माफिया भन्नुहुन्छ।
बाटो लैजाने बाटो पनि सजिलैसँग बन्न सक्छ, बिजुली पनि सजिलैसँग निकाल्न सकिन्छ, ग्रिन हाइड्रोजन पनि सजिलैसँग निकाल्न सकिन्छ। तर हामीले जो अहिले एआई, साइबर सेक्युरिटी, रोबोटिक्स जे भनिरहेछौँ, जो संसार जहाँ गइरहेछ, त्यसको लागि चाहिँ हामीले नेसनल पोलिसिजहरू अहिले बनाउन सकेका छैनौँ, त्यहाँ बनाएको छैनौँ हामीले, हाम्रो इन्फ्रास्ट्रक्चर त्यहाँ पुगेको छैन।
ग्रेट।
त्यही भएर शिक्षामा कहाँनिर इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ अलि मोर माइन्डको काम हुनसक्छ। अरू कुराहरू चाहिँ हामी सजिलैसँग एचिभ गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
तपाईँले बुझेको चाहिँ विशेष गरी प्रविधिको इन्फ्रास्ट्रक्चर र प्रविधिलाई वेल एक्सेप्ट अहिले गर्ने त्यसको पोलिसीमा चाहिँ
को पोलिसिज वर्कआउट गर्नुपर्छ।
अब तपाईँहरूले गरिदिनु पऱ्यो संसदमा। अब तपाईँहरू संसदमा उही मेरो गाउँमा बाँदरले मकै खाएछ होइन, त्यसलाई बन्दुकले हान्ने कि त्यसलाई समाउने कि खान दिने भन्ने मात्रै कुरामा अल्झिन भएन।
अब त्यहाँ नअल्झिने नै होला। अब अहिले त
त्यो बाँदरलाई पनि उसले खान पनि पाउने, उसको अधिकार पनि रक्षा हुने, तर बाली पनि जोगिने विधि अपनाउनु पऱ्यो नि अब त।
अब अहिले प्रधानमन्त्रीज्यूको कन्सेप्ट चाहिँ पूर्वाधार मन्त्रालयलाई चाहिँ सबै इन्टिग्रेट गर्ने भनेर जो भन्नुभएको छ, र मलाई चाहिँ के लागेको छ भने मैले व्यवस्थापन पनि अलिकति बुझ्ने भएको हुनाले आफ्नो की रिजल्ट एरिया र आफ्नो केपिआई आफैले सेट गर्नु भएको छ। हामीले बुझ्ने त्यसरी हो। म पूर्व पश्चिम राजमार्ग 3 वर्षमा बनाउँछु भन्यो, पूर्व पश्चिम राजमार्ग भनेको कनेक्टिभिटी बढाउँछु भन्यो, महेन्द्र राजमार्ग, ओके एनिवे केही छैन, महेन्द्र राजमार्ग चाहिँ 3 वर्षमा बनाउँछु भन्नुभएको छ, त्यो एचिभ गर्न नसकिने भन्ने पनि होइन।
पूर्व पश्चिम राजमार्ग नभन्नुहोस् न, महेन्द्र राजमार्ग गाली खानु होला
पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र राजमार्ग हाम्रो 800 किलोमिटर पनि छैन।
जम्मा।
इन्डियाले एक दिनमा 29 किलोमिटर बाटो बनाउँछ एक्सप्रेस हाइवे, चाइनाले 114 बनाउँछ है। चाइनाको रेसियोमा जाने हो भने त करिब करिब 5 दिनमा बन्छ,
हो ल 6 दिन होइन,
6 दिनमा जान्छ। हजुर हो। त्यही भएर मान्छेले होइन, एउटा कुरो मात्रै के भने मान्छे भन्छ कसरी भन्छ, सोच्नु त पर्यो नि।
ल चाइनाको रेसियो नि हामीलाई चाहिएको छैन कि। हो अहिले तपाईँले भन्नुभएको थियो यो सबै चिजका लागि हामीलाई चाहिएको चाहिँ एउटा कानुनी अडचन, कानुन बनाउने ठाउँका मान्छेले क्लियर कट
गर्छन्, त्यो त धेरै कानुन त चेन्ज पनि भइसक्यो नि,
गरिदिउन् होइन। अनि त्यो काम गर्ने मान्छेले आज तपाईँले एकदम राम्रोसँग रिकमेन्ड पनि गरिदिनु भएको छ नि होइन, तिमी यो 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 चिज बनाऊ, त्यो अन्तर्गत तिमी काम गर।
बनाउनुपर्छ हजुर त्यो।
हमेसा तिमीलाई कति बेला आएर एउटा पत्रकारले, एउटा विज्ञले, एउटा सांसदले तिम्रो फलाना चिज खोइ त भन्दा ठ्याक्क हामीसँग यो छ, अझ त्यो इन्टरनेटमा हालिदेऊ र त्यो अनुसार हामी पनि जज गर्नु पाऊँ कि यस that's going. तर हाम्रो त रोग के छ, मलाई अस्ति पनि म तराई जाँदा साथीहरूले भन्दै हुनुहुन्थ्यो होइन, यो सिराहा र धनुषा जोड्ने यो कमलाको पुल, यो कथा भयो 15 वर्षदेखि ओगटेर बसेको छ, काम भएको छैन, यो बनिदिएको भए मात्रै बाटो यति धेरै छोटो हुन्थ्यो भन्नुहुन्छ, बन्दैन हाम्रोमा।
अब एउटा बडा इन्ट्रेस्टिङ कुरा छ। अस्ति म आफ्नो क्षेत्र जाँदाखेरि दुईवटा स्कुलहरू बनिरहेको थिएन। स्कुल बन्नुको लागि चाहिँ क्लास सुरु हुनुभन्दा पहिले बन्नु पऱ्यो। मैले त्यहाँ एउटा 20 डेज क्यालेन्डर बनाइदिएँ त्यो हाम्रो ठेकेदारलाई, 20 डेज क्यालेन्डर। मैले भने त कसरी सक्ने, सक्न त भन्नु त निर्देशन त हेर्नुहोस् जसले पनि दिनु सक्ने भयो, तर सक्ने कसरी भन्ने प्लान गरिदिएँ, विधि पनि दिएँ।
20 दिनभित्र सक। हो, विधि पनि देऊ। हो,
मैले उहाँलाई नै सोधेँ, तपाईँको चारवटा कोठाको भवन बन्दाखेरि तपाईँले के गर्नुभएको छ, माथि ढलान गर्नुभएको छ। यो एउटा कोठाको वाल बनाउन कतिजना मान्छे चाहिन्छ? दुईजना मान्छेले कति दिनमै सक्छ? तपाईँसँग कति दिन छ? टाइल लगाउन कति दिन लाग्छ? कतिजना मान्छे चाहिन्छ? अनि सबै एक्टिभिटीहरू राखेर नम्बर अफ पिपल यतिजना चाहिन्छ, भोलिदेखि यतिजना चाहियो। तपाईँले सक्छु भन्दै हुनुहुन्छ, दुईजना काम गर्दैछ, दुईजनाले त 60 दिन लाग्दो रहेछ आफै भन्दै हुनुहुन्छ। त्यही भएर तपाईँलाई ह्युमन रिसोर्स कति चाहिरहेछ, तपाईँको एक्टिभिटी प्लानिङ कसरी भइरहेछ भन्ने कुराहरू केही कुराहरू गर्दाखेरि एक दुईवटा कामहरू सम्पन्न पनि भयो। त्यही भएर अब सबै देशभरि त आफू
होइन, सिक्नलाई त जहाँ सिके नि हुन्छ नि। म तपाईँलाई एउटा सिम्पल उदाहरण भन्छु। हुन त तपाईँहरू जेनजी आन्दोलनको जगबाट आएको, त्यो जेनजी आन्दोलनमा सबभन्दा धेरै भाटभटेनीहरू जले। भदौको 24 गते भाटभटेनी जल्यो। उहाँ सहज अवस्थामा मिनबहादुर गुरुङलाई आउनलाई कम्ती 1-2 महिना लाग्यो होला। अब अहिले हेर्नुहोस् त, जलेका झन्डै चाहिँ 1.5 दर्जन भाटभटेनी मध्ये एक दुईवटा बाहेक सबै चलिसके क्या उहाँले चाहिँ पुनर्निर्माण गरेर। एउटा व्यक्तिले सक्दो रहेछ, उसँग त लिमिटेड रिसोर्स हुन्छ, एउटा राज्यले किन सक्दैन?
त्यही भनेको त मैले प्रोजेक्ट प्लानिङ राम्रो छ उहाँको, project planning, project execution, project monitoring राम्रो छ। हाम्रो चाहिँ प्लानिङमै बिग्राएको छौँ हामी, एक्जिक्युसन र मोनिटरिङमै बिग्रिरहेको छ नि त हाम्रो त।
तपाईँले भित्री कुराहरू पनि बुझ्नुभयो। मलाई एउटा चिज बताइदिनु त, ती ठेकदारसँग कुरा गर्दा या ती प्रशासकहरूसँग कुरा गर्दा यो प्रोजेक्टहरू सम्पन्न हुन नसक्नुमा, आयोजनाहरू ढिला सुस्ती र त्यसको चाहिँ बजेट पनि स्केलेट हुनुमा चाहिँ राजनीतिक नेतृत्व कति दोषी हुँदो रहेछ? किनभने जम्मै नेताले खायो, कार्यकर्ताले खाएर यस्तो भाव भन्छन् नि।
अब कहीँ कतै योभन्दा पहिलेको अवस्था हेर्दाखेरि धेरैजसो यो फिल्डमा काम गर्ने मान्छेहरू कुनै न कुनै पार्टीसँग जोडिएको हामी देख्थ्यौँ र त्यो विवाह होस्, व्रतबन्ध होस्, फङ्सनमा होस्, कुनै नेताको फङ्सनमा होस् अथवा त्यो कन्स्ट्रक्टरको फङ्सनमा होस्, सरकारी कर्मचारी, नेता, त्यो ग्रुपहरू बाक्लो उपस्थिति हुन्थ्यो, अथवा जे भए पनि होइन हजुर, बाक्लो उपस्थिति हुन्थ्यो।
चिसो चिया खान पुगिहाल्थ्यो
र त्यसले गर्दाखेरि काहीँनिर काहीँनिर सफ्ट कर्नर राखिन्थ्यो होला र काहीँनिर काहीँनिर नीतिगत समस्याहरू पनि थियो होला। तर म के भन्छु भने सङ्गतै गर्नु नगर्ने भन्ने होइन, सङ्गत नगर्ने भने त मैले मेरो मात्रै ब्रेन युज गर्छु कि फेरि प्रब्लम पनि त उहाँहरूबाट पनि त प्रब्लम आइडेन्टिफिकेसन आउँछ नि, इस्युजहरू त उहाँहरूले पनि भन्नुहुन्छ।
किनभने पौडी त उहाँहरूले खेलिरहेको छ नि।
एक्ज्याक्टली। त्यही उहाँहरूसँग पनि, उहाँ पनि एउटा मेजर स्टेक होल्डर हो नि त, उहाँहरूसँग पनि संवाद डिस्कोर्स गर्नु जरुरी छ।
तर हाम्रो मानसिकता पख्नु है, हाम्रो मानसिकता कहाँ छ भने मानौ तपाईँ धनगढीमा जानुभयो, त्यहाँका के ठेकदारहरूसँग बेलुका बस्नुभयो, होटलमा बस्नुभयो, कुराकानी गर्नुभयो, कुराकानी गर्दा त पक्का त्यहाँ तपाईँको अगाडि प्लेटमा के चिज आइहाल्छ, ग्लासमा के चिज आउँछ। अब त्यहाँ पत्रकार पुग्नु पर्दैन, अहिले हातमा मोबाइल भए जो पुगिनुहुन्छ होइन, एकछिन पछाडि उसले त्यहाँ लेखिदिन्छ, धनगढी 5 का रास्वपा सांसद जान्नेलाई छान्ने भने देख्यौ ठेकदारसँग बसेर पिउँदैछ, सक्यो यसले पनि, यो पनि उही तर चाहिँ झोले लेख्छ।
सबैसँग अहिले टिभी छ हजुर। अब त्यो त मैले त गरेको छैन, तर म डिस्कोर्स चाहिँ गरिरहेको छु। म ठेकदारहरूसँग चाहिँ मैले अहिले धेरै जसो मान्छेहरू हेर्छु, हो उहाँको कहाँनिर प्रब्लम भयो त, किन फेलियर भयो भने त फेलियर स्टोरी पनि त जान्नु पऱ्यो।
करेक्ट।
फेलियर स्टोरी नजानिकन हामी सक्सेस स्टोरी लेख्नै सक्दैनौँ। त्यही भएर म चाहिँ डिफ्रेन्ट विद्याको मान्छेहरूसँग ओपनली नलेज वृद्धि गर्नलाई, नलेज सेयरिङ गर्नको लागि पनि म त धेरै मान्छेहरूसँग डिस्कोर्स गर्छु। तर मसँग एउटा अनेस्टी के छ भने चाहिँ म कुनै मान्छेको झोला बोकेर हिँड्ने चाहिँ होइन, होइन झोला बोकेर हिँड्ने अथवा गलत कुरालाई चाहिँ प्रोत्साहन गर्ने होइन, होइन मैले भनेको गलत कुराको लागि, गलत कुराको ब्यागेज बोक्ने चाहिँ होइन, तर डिस्कोर्स गर्ने, कुरा बुझ्ने, फेलियर स्टोरिजहरू सुन्ने, त्यो कुरा त गर्नुपर्छ।
होइन, अहिले त तपाईँले रासोपाको झोला बोकिसक्नुभयो। निजी क्षेत्रलाई चाहिँ विकासको उमा तपाईँसँग इन्टरनेसनल अध्ययन पनि छ, कतिपय अनुभव पनि छ र नेसनल इसेन्सको तपाईँ राम्रोसँग एनालिसिस गर्न पनि सक्ने भए नाताले विज्ञका रूपमा मैले सोधेको।
हजुर।
हाम्रो दुईवटा स्कुल अफ थट छ होइन। एक खालका मान्छेहरू के भन्छन् भने निजी क्षेत्र नभइकन यो देश कहाँ विकास हुन्छ, हामीसँग पैसा छैन, उनीहरूलाई सँगै लिएर हिँड्नु पऱ्यो, निजी क्षेत्रलाई त चलाउनु हुँदैन नि, उनीहरूलाई त इन्करेज गर्ने हो भन्छ। अरू खालको मान्छेहरू चाहिँ यो निजी क्षेत्र भन्ने चोर हो, यी फटा हुन्, हामीलाई ठग्छन्। जस्तै भाटभटेनीकै कुरा गर्नु, अस्ति म चितवनबाट फर्किने क्रममा चाहिँ कम्तीमा पनि भाटभटेनीले यति रोजगारी दिएको छ मात्रै केही भन्दै थिएँ।
पक्कै।
एकजना साथीले के भन्नु, 800को लुगालाई चाहिँ 8000मा बेच्छ अनि दिइहाल्छ नि, अनि उहाँले त्यत्रो हस्पिटल बनाइदिनु भएछ भने मैले, बनाउँछ नि, हामीलाई ठगेको छ बनायो। अनि मैले भने अरू व्यापारीले पनि ठग्या होला नि, त्यसो भए तिनले त बनाएन। त्यो बेला चाहिँ चुप लाग्छ क्या।
अब
हाम्रो मानसिकता चाहिँ कस्तो हो भन्नु खोजेँ।
मानसिकता चाहिँ अहिले के छ भने हामी अभावमा छौँ। एउटा होइन होइन होइन, सोच दुईवटा हुन्छ हजुरले भने जस्तै स्कुल अफ थट, एउटा प्रशस्त होइन, प्रशस्त भन्ने, एउटा चाहिँ छैन अभाव भन्ने।
अभावमा हो कि हामीलाई धेरै भाव हो?
हाम्रो धेरै जसो मान्छे हामी गरिबीको रेखामा पनि त्यति छौँ, तल छौँ। हामी स्कुलै गएको छैनौँ। माध्यमिक शिक्षा पास गर्ने र हायर एजुकेसन पास गर्ने हामी 10% पनि छैनौँ, 5%मा छौँ हामी भने त हामी अभावमै छौँ। हाम्रो सोच आइक्यू लेभल लो छ क्या।
हो,
त्यसलाई हामी के भन्छौँ भने जसरी कसैले त्यो संस्था जलायो नि, त्यो संस्था जलाउने भनेको एउटा वाइस मान्छेले त संस्था जलाउँदैन क्या, होइन? विवेक
वाइज मान्छेले नेगेटिभ सोच्दै सोच्दैन।
सोच्छ होला, तैपनि कस्तो हुन्छ डिस्ट्रक्सनमै त जाँदैन भन्छु म चाहिँ। त्यही भएर त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ एउटै आन्सर मेरो के छ भने हाम्रो नेपालीहरूको आइक्यू लेभल लो छ। आइक्यू लेभल लो भएको हुनाले हामी अभावमा छौँ। अभावले जहिले पनि नेगेटिभ इन्क्वायरी स्टार्ट गर्छ, एप्रिसिएटिभ इन्क्वायरी नगरेर नेगेटिभ इन्क्वायरी स्टार्ट गर्ने भएको हुनाले हामी त्यहाँ छौँ।
ओके,
तर अब होप क्रिएट गर्नुपर्छ, हामीले सोसाइटीमा पनि होप क्रिएट गर्नुपर्छ, सोसाइटीलाई पनि सचेतना दिनुपर्छ र कन्ट्रीमा पनि होप क्रिएट गर्दै सर्टेन प्यारामिटरहरू एचिभ गर्दै मान्छेको जीवनस्तर उकास्दै कन्ट्रीलाई अगाडि लैजानुपर्छ।
तपाईँले बारम्बार भन्दै गरेको र तपाईँको प्रस्तुतिहरूमा पनि देखिन्छ, एउटा विधा हो अप्रिसिएटिभ इन्क्वायरी भन्ने, आफैमा एउटा विधा हो जसले सकारात्मक सोच्न सिकाउँछ, जसले अरूलाई अप्रिसिएट गर्न सिकाउँछ।
पक्कै।
तपाईँले मलाई अप्रिसिएट गर्नु भनेको तपाईँ आफै पनि अप्रिसिएटेड हुनु हो नि त, होइन?
हजुर,
यो चाहिँ आजको दिनमा समाजलाई यो अप्रिसिएटिभ इन्क्वायरी या पोजिटिभ चाहिँ कसरी पढाउने अथवा कसरी त्यो समाजलाई बदल्ने?
मैले भने नि कस्तो भनेपछि होपै छैन क्या, कन्ट्रीमा होप छैन, सोसाइटीमा होप छैन, डराएको छ क्या मान्छे। यति डराएको छ कि भोलि मसँग खानलाई पनि हुँदैन कि, यो पनि हुँदैन कि, त्यो पनि हुँदैन कि भन्ने छ। भएको पनि कस्तो छ भने पानी त आएको छ, धारामा पानी त आएको छ, तर पानी फोहोर आएको छ। अब त हामीलाई चाहिँ मेलम्चीको पानी मेरो घरमा आउँछ कि आउँदैन भन्ने समस्या मेरो होइन क्या खास, यो त जसरी पनि राज्यले ल्याउनु पर्ने हो नि। तर मेरो घरमा आएको पानी म शुद्ध तरिकाले त्यसको क्वालिटी के हो त, क्वालिटी अफ वाटरमा जाने हो नि त हामी। मेरो घरमा आएको फुडको क्वालिटी के हो त्यो जाने हो नि त हामी। मेरो घरमा आएको तरकारीमा कति पेस्टिसाइड छ र कति त्यसले मेरो हेल्थलाई हार्म गर्छ भन्ने चिजमा जाने हो नि त। जानुपर्ने त्यहाँ छ। हामी त धारै आएको छैन, धारा आए पनि पानी आएको छ, पानी पनि मान्छेले उमालेर खानु परिरहेछ, अथवा अझै त्यसलाई चाहिँ हामी फिल्टरेसन गर्ने, के गर्ने, कता गर्ने डर आएको छ हरेक ठाउँमा। सानो सानो
संसारका धेरै देशमा धारामा थापेर सिधा गिलासमा पानी खान सकिन्छ।
गर्नै पर्छ, गर्नै पर्छ। हामीले प्रत्येक धाराबाट 10,000वटा स्याम्पलिङ गर्नै पर्छ, वाटर क्वालिटी टेस्टिङ गर्नै पर्छ। हामीले पेस्टिसाइडहरू, कालीमाटीको पेस्टिसाइडहरू, तरकारीहरूमा पेस्टिसाइड चेक गर्नै पर्छ। अहिलेको हाम्रो त्यो ल्याबको त कुरा गऱ्यौँ भने लाजमर्दो छ त्यो। अहिले यहाँ भाषा नबुझिएला, तर दुईवटा ग्रुप अफ मलिक्युल्स मात्रै आइडेन्टिफाई गर्छ हाम्रो कालीमाटीको त्यो ल्याबले।
के के गर्दो रहेछ?
अब त्यो चाहिँ अहिले नभनौँ होइन, तर संसारमा बीसौँवटा ग्रुपहरू, भेराइटिजहरू आइसक्यो पेस्टिसाइडका। हाम्रो त्यो एउटा
ए भनेको 20औं मलिक्युल्सहरूको टेस्ट हुन्थ्यो,
20वटा चिजमा 20वटा चिजको टेस्ट गर्नु पर्थ्यो,
हामी दुईवटा अणु परिवार चेक गरेर बसेका छौँ।
दुईवटा मात्रै गर्छ, त्यो दुईवटाको पनि ग्रुप मात्रै गर्छ कि अझै स्पेसिफिक गर्दैन। भनेपछि त त्यहाँ त कहिलेकाहीँ त के आउँछ, रायोको सागमा 70% पेस्टिसाइड भनिदिन्छ।
पेस्टिसाइड आयो भने साग होइन विष खाइरहेछ,
हाम्रो मान्छेहरू हुँदै होइन, त्यो गलत कुरा भन्ने मान्छेलाई त हामीले उ गर्नु पर्थ्यो। त्यहाँ त अर्कै चिज क्लोरोफिलले गर्दाखेरि त्यो आएको हो है, त्यो त 75% पेस्टिसाइड रायोमा हुनै सक्दैन। त्यो त हामीले एकचोटि रिस्याम्पलिङ गर्नु पर्थ्यो, तर त्यो बेला हामीले गर्न सकेनौँ किनभने हामी थिएनौँ। अहिले त हामी गर्छौँ त्यस्तो भन्ने मान्छेलाई। र कालीमाटीको पेस्टिसाइड चेक गर्छौँ भने चाहिँ केही पनि पेस्टिसाइड चेक भइरहेको छैन। त्यहाँ त हामीले सोफिस्टिकेटेड ल्याब बनाउनुपर्छ अब।
किनभने त्यो त ठ्याक्कै तपाईँको स्वास्थ्य र जीवनसँग जोडिने कुरा होइन र।
एक्ज्याक्टली। त्यही भएर अब चाहिँ हामीले त्यो होपहरू त्यसरी क्रिएट गर्न सक्यौँ भने मान्छेले विश्वास गर्छ।
ओके, अर्को चाहिँ तपाईँले एकदम लामो समय काम पनि गरेको, खास गरी पब्लिक हेल्थ, जनस्वास्थ्यको क्षेत्रमा। यो चाहिँ हाम्रो स्वास्थ्यमा, किनभने शिक्षा र स्वास्थ्य मान्छेको प्रारम्भिक दायित्व। म तपाईँसँग कुराकानी गरिरहँदा एउटा मौका पाए बेला भन्छु, शिक्षामा पनि आँट्यो भने हुँदो रहेछ भन्ने चाहिँ म चितवनमा केही दिन अगाडि चितवनमा कार्यक्रम गर्न पुगेको थिएँ। भरतपुर महानगरपालिकाको वडा नम्बर 5 जस्तो लाग्छ मलाई, त्यो ठाउँमा एउटा स्कुल रहेछ होइन, गुलाब बाग जस्तो लाग्छ, गुलाब बाग, त्यहाँ चाहिँ एउटा स्कुल रहेछ, भद्रकुमारी आधारभूत विद्यालय।
हजुर,
त्यहाँ 8 वर्ष अगाडि 30 जना विद्यार्थी रहेछ। त्यो स्कुल मर्जमा जाँदै रहेछ। त्यहाँ एकजना हेड सर रसुवाबाट, त्यहीँको लोकल त रसुवामा हुनुहुँदो रहेछ, उहाँलाई सरुवा गरेर त्यहाँ ल्याइयो। I guess उहाँको नाम राजेन्द्र कोइराला केही हो। त्यसपछि त्यहाँको लोक्यालिटीले अभिभावकहरूले पनि सहयोग गर्नुभयो। आज त्यहाँ 600 विद्यार्थी पढ्दो रहेछ 8 क्लाससम्म। 31 जना शिक्षक शिक्षिका काम गर्दो रहेछन्।
पक्कै।
11 जनाको मात्रै दरबन्दी रहेछ, 20 जनाले त उहाँहरूले स्थानीय स्रोत साधनबाट गर्नुभएको रहेछ। अङ्ग्रेजीमा पढाउनु हुँदो रहेछ होइन। 8 क्लासमा भरतपुरको अहिले टप भएर रहेछ बिएलई इक्जाममा।
जबकि त्यहाँ नारायणी सामुदायिक स्कुल जस्तो भरतपुरमै छ होइन। गरे पछाडि त सामुदायिकमा टप भनेपछि तपाईँ 30जना विद्यार्थीबाट 8 वर्षमा 600 विद्यार्थी पुर्याउन सकिँदो रहेछ।
सामुदायिकमा टप
मलाई हेड सरले भन्नुहुन्थ्यो, सर अब कक्षा 1मा प्रवेश परीक्षा लिने कुरा भएन, नर्सरीमा प्रवेश परीक्षा लिने कुरा भएन, हामी चाहिँ बिहान रातिदेखि मोबाइल अफ गरेर बस्ने, यहाँ 9 बजेसम्म हामीलाई चाहिने जति पुरा भइसक्छ, त्यसपछि मोबाइल अफ गरेर घर घर सुत्यो भन्नुहुन्थ्यो।
भएन, जस्ता त्यस्तै लिने हो।
हुँदो रहेछ नि, हुँदो रहेछ नि आखिरमा होइन।
सही कुरा हो, हुन्छ। अहिले यहाँ दरबार हाई स्कुलमा पनि त्यही छ नि।
हिजो त्यो दरबार हाई स्कुल हामीले काम लाग्दैन भने होइन, हिजो त्यो ज्ञानोदय हामीले काम लाग्दैन भने होइन, होइन त।
पक्कै
बुटोलको कालिकालाई पनि त्यही भन्थ्यो होला नि मान्छे।
सही
आज त भएको छ नि त। अब स्वास्थ्यमा चाहिँ यो शिक्षा र स्वास्थ्य जसलाई हामी चाहिँ बेसिक निड भन्छौँ, यसमा हो सबभन्दा धेरै काम गर्ने भन्छौँ।
छ।
जबसम्म स्वास्थ्य मेरो राज्यले ग्यारेन्टी गरिदिँदैन तबसम्म म पैसा कमाउनु पर्ने, पैसा थुपार्नु पर्ने, सम्पत्ति जोड्नु पर्ने चिजबाट गुज्रिरहन्छु नि त। आज म एकदम यो उमेरमा नि किन दुःख गरिरहेको छु, मलाई ब्याङ्कमा किन ब्यालेन्स चाहिएको छ भने मलाई भोलि रोग लाग्यो भने, बच्चा त मेरा पढिसके तर मलाई रोग लाग्यो भने उपचार गर्न पैसा चाहिन्छ भनेर यसो गरे हो नि त।
हजुर,
त्यसमा चाहिँ हामी के गर्न सक्छौँ?
अब सबभन्दा पहिले हामी कहाँ छौँ कुरा गरौँ।
ग्रेट।
हामी अहिले करिब करिब त्यो एमडिजिपी भन्छौँ, जो चाहिँ हामी स्वास्थ्यमा सबभन्दा पहिलो स्टेप भन्छौँ। त्यसपछि मेडिकल अफिसर अथवा डक्टर, एमबिबिएस डक्टरको कुरा गर्छौँ र कन्सल्टेन्ट डक्टरको कुरा गर्छौँ। हाम्रो 60% भ्याकेन्सी खाली छ, 60
डक्टरको अथवा चिकित्साको
चिकित्सक। र कन्सल्टेन्ट डक्टरहरूको कुरा गर्ने हो भने दुइटैमा 46.4, 46.5, 46.8 होला भनौँ न, 46देखि 47% कन्सल्टेन्ट डक्टरहरू हाम्रो देशमै खाली छ। जति हामीसँग एभाइलेबल भ्याकेन्सी छ त्यो भ्याकेन्सी पनि फुलफिल भएको छैन। एउटा त्यो
दृष्टान्त छ।
दृष्टान्त छ। अर्को अहिले कति भयो थाहा छैन, 2023सम्म हामी 1985 डक्टरहरू पढाउँथ्यौँ। अहिले 25-26 पुग्यो, किनभने चाहिँ सरकारले बढायो,
गत वर्ष 2200 थियो, 2300को हाराहारी
त्यसै भयो। तर 2023मा गुड स्ट्यान्डिङ सर्टिफिकेट भन्छ के, बाहिर जानलाई चारित्रिक प्रमाणपत्र नेपालीमा भनौँ न, डक्टरहरूले बाहिर युएसएमएलई गर्नु पऱ्यो, विदेश जानु पऱ्यो भने एउटा नो अब्जेक्सन लेटर टाइपको हाम्रो मेडिकल उसबाट लिनुपर्छ। त्यो बेला 2580 डक्टरले बाहिर जान्छौँ भनेर त्यो सर्टिफिकेट लिएको छ एक वर्षमा।
एक वर्षमा, जबकि हामी त्यति बेला त मलाई लाग्छ 1925 हामी पढाउँथ्यौँ,
7980 जति, 2000 भनौँ न, 2000 डक्टर हामी पढाइरहेछौँ।
पढाउँछौँ, 2500 जाँदैछ।
2580 2600 बाहिर जान्छु भन्दैछ। अब त्यो किन भइरहेछ भन्ने कुराको कज छ। अझै नर्सिङमा पनि त्यस्तै अवस्था छ। ग्लोबली
इन्जिनियरिङको त अब तपाईँलाई थप्छु, विद्यार्थी नै पाइँदैन
केयर गिभिङमा जाँदैछौँ हामी। इन्जिनियरिङमा विद्यार्थी पाउँछ किन? मैले के भन्दैछु, हामी 2092मा इलेक्ट्रिकमा जाने भन्दैछौँ, ग्रिन हाइड्रोजन निकाल्ने भन्दैछौँ, डाटा सेन्टर खोल्ने भन्दैछौँ। त्यसपछि हामी त्यो डाटाको लागि चाहिँ डाटा सेन्टर बनाउने अर्को कुरा गर्दैछौँ भने चाहिँ अब हाम्रो इन्जिनियरिङ त्यहाँ जानुपर्ने हो कि
हो। हामीले के इन्जिनियरिङ पढाउने फेरि उही
हो? अब त्यो सबै इन्टिग्रेट हुनुपर्छ क्या विश्वविद्यालय।
हो। इन्जिनियरिङ पढ्ने भनेपछि के, जस्तै मलाई सम्झना छ, म आजभन्दा 33-34 वर्ष अगाडि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा फर्म भर्नु पऱ्यो आइईमा भनेर जाँदा पनि त्यही सिभिल इन्जिनियरिङ, त्यही तपाईँ आर्किटेक्ट, त्यही इलेक्ट्रोनिक, इलेक्ट्रिकल होइन, थापाथली गयो भने मेकानिकल, यही भन्थ्यो। आज पनि त्यही
र त्यही भन्दैछु हजुर, मैले के भनेको भने हामी जे काम गर्दैछौँ भन्दैछौँ, संसार जहाँ सिफ्ट भइरहेछ, खै त हाम्रो पुल्चोक इन्जिनियरिङ क्याम्पसले एआई एन्ड रोबोटिक्समा इन्जिनियरिङ स्टार्ट गरेको, हाम्रो म्यानेजमेन्टका कलेजहरूले म्यानेजमेन्टमा विश्वविद्यालय फिनटेक इन्जिनियरहरूको कोर्स बनाएको, सेकेन्ड नम्बरमा त फिनटेक छ नि त, सेकेन्ड नम्बरमा त हाम्रो फिनटेक इन्जिनियर्सहरू छ।
होइन त, आज पनि त्यही।
अब भनेपछि सिभिल इन्जिनियरको त काम लाग्छ, किन सिभिल र इन्भाइरोमेन्ट किन काम लाग्छ भने यो इन्फ्रालाई किपअप गर्नलाई पनि मान्छे चाहिन्छ, किपअप त गर्नु
तर त्यो पनि लेटेस्ट टेक्नोलोजी इन्टिग्रेट भएको चाहियो।
त्यो त सकिहाल्छन् होइन, त्यो त सकिहाल्छन्। त्यही भएर शिक्षा, स्वास्थ्य, रोजगारी, सरकारको दृष्टिकोण, सरकारको के अरे स्ट्राटेजिक प्लानसँग सबै कुराहरू इन्टिग्रेट हुनु जरुरी छ। त्यो इन्टिग्रेसन गर्नु सक्नुपर्छ र गर्नुपर्छ भन्छु। तर जहाँसम्म लाग्छ अहिलेको सरकार र अहिलेको टिमले यो बुझेको हुनुपर्छ।
नेपाललाई इन्डस्ट्रियल इरामा लान सकिन्छ कि नेपालले चाहिँ आफूलाई औद्योगिक देशभन्दा फरक सोच्ने हो?
अब म त्यसको विज्ञ होइन, इन्डस्ट्री हजुर
जस्तै हामीले अस्ति संवाद गरेका थियौँ नि होइन, सुदूरपश्चिममा चाहिँ इन्डस्ट्री कुनै उद्योग बनाउने भन्दा पनि बनाउने नै हो भने त्यहाँ चाहिँ तपाईँ जडीबुटीको होइन अर्थात् चाहिँ मेडिकल हब बनाउने त्यो कुरा गर्दै थियौँ नि हामी।
पक्कै हजुर। अब इन्डस्ट्रियल इकोनोमी हो कि सर्भिस इकोनोमी हो भन्ने कुरा सरकारले प्रायोरिटाइज त गर्न त पर्छ।
यस,
जबसम्म इन्डस्ट्रीहरू बन्दैनन् गाउँ गाउँमा मान्छे चाहिँ रोकिँदैनन्।
यता फेरि हामी रोजगारीको कुरा गरिरहेछौँ।
हजुर, गाउँ गाउँमा रोजगारी, गाउँ गाउँमा मान्छे रोकिने त गाह्रो छ। तर हाम्रो सुहाउँदो जसरी सुदूरपश्चिममा हामी 10वटा अथवा 5वटा वनसँग सम्बन्धित क्षेत्र, जडीबुटीसँग सम्बन्धित क्षेत्र अथवा लाइभ स्टकमा यो एग्रिकल्चरमा कफी, जडीबुटी प्रशोधन, यस्तो कुराहरू चाहिँ जबसम्म हामी सेगमेन्टेसन गर्दैनौँ फेरि कुरा चाहिँ कुरैको हुन्छ भन्ने लाग्छ मलाई।
हो, अहिले पनि मलाई कस्तो लाग्छ भने समस्या एकदम धेरै छ होइन, सरकारसँग उत्साह पनि धेरै छ। मैले सरकारको 100 कार्यक्रमहरू पनि हेरेँ, 10 दिन, 15 दिन, 30 दिन, 60 दिन, 45 दिन भनेका।
हजुर।
हामीले त्यसको चेकलिस्ट पनि तयार गऱ्यौँ, ती धेरैजसो पुरा भएन, किनभने त्यो धेरै चिज राखियो क्या।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
म चाहिँ यति कुरा चाहिँ भन्छु, यदि सरकारले आफूले आफूले आफ्नै लागि बनाएका की रिजल्ट एरिया र आफ्नै लागि बनाएका की पर्फर्मेन्स इन्डिकेटरमा जो टेक्नोलोजी इन्टरभेन्सन, टेक्नोलोजीको प्रक्षेपण गरेको छ त्यो अनुसार विश्वविद्यालयहरूलाई पनि इन्टिग्रेट गर्ने नम्बर 1। नम्बर 2, जसरी ग्रिन ट्रान्जेक्सनको कुरा गरिरहेको छौँ, ग्रिन इनर्जीको कुरा गरिरहेको छौँ, त्यसमा 30,000को ठाउँमा हामी 20,000 गयौँ भने पनि
That's good, that's good.
हामीले 70% एचिभमेन्ट गर्छौँ क्या। हामी यसरी जाउँ न, 70% एचिभमेन्ट गऱ्यौँ भने पनि त्यो चाहिँ हाम्रो लागि ठुलो ठुलो काम हुनसक्छ। एग्रिकल्चरमा हामी यो गर्ने त्यो गर्ने जे जे भनिरहेछौँ त्यो टर्मिनोलोजी भन्दा पनि टर्मिनोलोजी सबलाई आउँछ, बिजनेस प्रोसेस इन्जिनियरिङ मलाई आउँदैन त, आउँछ नि होइन, अथवा एआई इन्टरभेन्सन हजुरलाई पनि आउँछ मलाई पनि आउँछ, तर त्यो कसरी हाउ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ।
हो, त्यसको क्रक्स थाहा हुनु पऱ्यो।
How र when र मेथड्स भन्छौँ हामी।
correct.
र त्यो कुराहरू चाहिँ गर्नको लागि चाहिँ अलिकति more in depth planning, in depth work गर्नु जरुरी देख्छु।
मलाई चाहिँ हाम्रो सबभन्दा बढी आजसम्मको विकास प्रक्रियामा, रूपान्तरणको प्रक्रियामा, देश चलाउने प्रक्रियामा चाहिँ म नियतमा धेरै खराबी देख्दिनँ होइन। हाम्रो सुपरभिजन भन्ने कुरा, फलोअप भन्ने कुरा होइन। अनि अहिले तपाईँले भन्नुभएको थियो नि, आज कति प्रोग्रेस भयो त, भोलि कति प्रोग्रेस भयो, कहीँनिर प्रोग्रेस तपाईँ हामीले टार्गेटेड बराबर भएन भने किन भएन, त्यसमा समस्या के देखियो होइन, त्यसभित्रको पनि प्रब्लम हुन्छ नि, फेरि त्यो आइडेन्टिफाई गरेर सल्भ गर्ने।
अब यसको लागि म एउटा हजुरलाई गजबको एउटा स्टेटमेन्ट भन्छु।
स्योर, सही।
कसै कसै मान्छेले चाहिँ जब म इन्टरप्राइज गर्ने बेला हामी एक्जिक्युटिभ पोजिसनमा हुन्थ्यौँ होइन, मलाई सरले त्यो बेला तपाईँ के काम गर्नुहुन्छ चन्द सर भन्यो भने म त्यसको एउटा आन्सर दिन्थेँ, हामी निकममा काम नगर्न सक्ने मान्छेबाट काम गराउँछौँ,
निकम्मालाई काम लाउँछौँ।
निकम्मालाई काम गर्ने बनाउँछौँ, काम निकाल्छौँ,
ओके, ए तपाईँलाई के गर्नुहुन्छ चन्द सर भन्दा तपाईँ निकम्माबाट काम निकाल्छु भन्नुहुन्थ्यो।
काम गराउँछौँ, रिजल्ट निकाल्छौँ। त्यो हाम्रो ट्यागलाइन हो। त्यो के भनेपछि जब मान्छेले काम गर्दैन हामीलाई थाहा छ भन्ने भयो भने, अहिले देशमा त्यही चलिरहेछ होइन त, त्यही चलिरहेछ भने हामी त्यो विनिङ हर्स बनाउनु चाहिँ मान्छेलाई सक्दैनौँ।
हो,
विनिङ हर्स भन्छ कि तपाईँले चाहिँ कन्ट्रीलाई चाहिँ एक नम्बरमा लान्छु, टप 10मा लान्छु भने चाहिँ you need a winning horse भनेको त्यस्तो माइन्डहरू, त्यस्तो पिपल चाहिन्छ। तर सर्टेन लेभलमा पुर्याउँछु भन्नुको लागि त म्युल्सलाई डङ्की बनाउन सक्छौँ क्या हामी?
तपाईँले 90 नम्बर ल्याउन पो गाह्रो होला त, 32 नम्बर ल्याउने कुरा
गधा, त्यो म्युल्स भन्छौँ नि हामी, के अरे त्यो म्युल्स भनेको खच्चड होइन, डङ्की भने म्युल्स भनौँ होइन, मैले ठ्याक्क गधा, खच्चडलाई गधा बनाउने भन्छौँ हामी होइन, म्युल्सलाई डङ्की बनाउन सक्छौँ भनेको त्यति दुवैले भारी बोक्छन्, तर गधाले बढी बोक्छ नि त होइन।
हेर्नुहोस् के भन्छ त्यसलाई, नेपालीमा नजुने, ती दुवैले भारी बोक्छन्।
अनि त्यसलाई चाहिँ हामीले स्टिक दियौँ भनेपछि चाहिँ आफ्नो काम त पुर्याउँछ, तर विन गर्नुको लागि त we need winning horse,
त्यसलाई तपाईँले भनेको म्युजलाई डङ्की बनाउन सकिएला, हर्स बनाउन सकिँदैन।
त्यो त सकिँदैन।
तर अब विनिङ नै गर्ने हो भने त हर्स नै चाहिन्छ र त्यसमा चाहिँ हामीले ब्रेन गेनमै जानुपर्छ। देशलाई विनिङ हर्स चाहिरहेछ भने त ब्रेन गेन भन्ने जो अहिले कन्सेप्ट आएको छ ग्लोबली, ब्रेन गेनमा जानुपर्छ।
त हामीसँग चाहिँ ब्रेन ड्रेन छ।
हो, त्यसलाई चाहिँ गेनमा कन्भर्ट गर्नुपर्छ, त्यो त गर्नै पर्छ।
तर त्यो अपर्च्युनिटी चाहिँ this government has this opportunity, किनभने म यो सरकार बने पछाडि पनि केही देश घुमेको छु, यो सरकार बन्नु अगाडि पनि धेरै देश घुमेको छु र त्यहाँ धेरै मान्छेको अपेक्षा चाहिँ जब उनीहरूले रवि लामिछानेको नाम सुने या रास्वपा थाहा पाए अघिल्लो चुनावमा या स्थानीय चुनाव पछाडि बालेन शाहको नाम सुने, उनीहरूमा यी मान्छे आए भने चाहिँ साँच्चै देश बन्थ्यो होला, हामी पनि नेपाल फर्किन पाउँथ्यौँ होला, हामी त्यहाँ गएर लगानी गरेर केही हुन्थ्यो होला। योचोटिको चुनावमा त उहाँहरूले तपाईँहरूलाई जिताइदिनु भयो, सबभन्दा धेरै उहाँहरूले जिताइदियो।
पक्कै सद्भाव थियो। हो,
सद्भाव होइन, उहाँहरूको त 100% सपोर्ट तपाईँहरूलाई।
यस, अफकोर्स एग्री विथ that.
यहाँ उनीहरूले डिभाइडेड मत हाले, बाहिर हुनेलाई त तपाईँलाई बालेन शाहले गर्न सक्दैनन् भन्यो भने त के भने गर्छ होइन, त्यो प्रकारको विश्वास छ।
हजुर,
अब त्यो ब्रेन हिजो ड्रेन भएको ब्रेनलाई अब गेन गर्न तपाईँहरूले एउटा रेड कार्पेटै ओछ्याइदिनु पनि पर्दैन, सिचुएसन तपाईँहरूलाई बिल्डअप गरिदियो भने they are ready to come. What do you do?
त्यही भएर म भन्दैछु हजुरलाई कि जसरी विरोध गरियो नीति कार्यक्रममा ब्रेन गेन छ, डायस्पोराको बन्ड छ, त्यो मान्छेहरू नेपालमा आएर म काम गर्छु भन्ने कुरा चाहिँ म धेरै सत्यता मान्दिनँ
ओके,
है। किनभने चाहिँ म पनि त केही दिन अमेरिका बस्नु पनि पाएको छु, त्यहाँको उनीहरूको लाइफ स्टाइलको कुरा हुन्छ, उनीहरूले आफ्नो नागरिकता त्यागेर त्यहाँको गरिसकेका हुन्छन्, पिआर लिइसके बच्चा जन्मिया हुन्छ, थुप्रै कन्सट्रेन्टहरू हुन्छ।
गरिसकेका हुन्छ, बच्चा जन्मिसकेका हुन्छ, करेक्ट।
त्यही मोडालिटीमा लौ तिमीहरू नेपाल आऊ काम गर भन्यो भने त I think हामी सक्सेस नहुन पनि सक्छौँ। तर त्यसको मोडालिटी त्यसबाट सर्टेन आएपछि पनि धेरै मान्छेको यदि हामीले सहयोग लिने हो भने ब्रेन गेनको कन्सेप्टमा सेटेलाइट मोडलिङ गर्नुपर्छ।
अथवा ती सब आउँछन् भन्ने अपेक्षा नगरौँ, अलिकति यसलाई स्पष्ट बनाइदिनु न।
सेटेलाइट मोडलिङ भनेको कस्तो भने जसरी अस्ति हामीले स्वास्थ्यको कुरा गरेका थियौँ, हाम्रो डायस्पोरा यति ठुलो भइसक्यो स्वास्थ्यमा कि अस्ति नर्थ क्यारोलिनामा जाँदाखेरि एउटा कलोनीमा नेपाली चिकित्सक 40वटा घरमा 22वटा हो कि कतिवटा चाहिँ नेपाली चिकित्सकहरूको घर थियो कि डक्टरहरूको।
डाक्टर
त्यो डक्टर नेपाल आउँछ भन्नु चाहिँ म चाहिँ मूर्ख भन्छु, हामीलाई आउँदैन क्या, आउनु पनि सक्छ, अब 100मा 2 आउला, ठिक छ, त्यो पनि राम्रो हो, तर त्यो 22जना सहयोग गर्न चाहिँ तयार छ।
केही आउला, केही आउला।
त त्यो अनुसार उनीहरूले नेपालमा नि काम गरेको ट्याक्सको लागि चाहिँ उनीहरूको ट्याक्सको सिस्टम बनाइदिने, त्यसपछि उनीहरूले उतैबाट चाहिँ
त तपाईँले मलाई यो भनिहाल्नुभयो, मैले यहाँनिर सोधिनँ भने अन्याय हुन्छ, तर तपाईँहरूकै सरकार बनिसके पछाडि मेडिकल काउन्सिलले विभिन्न देशको ग्रिन कार्ड या उ गरेका मान्छेहरू एनआरएनहरूको चाहिँ लाइसेन्स रद्द गरिदियो, खारेजै गरिदियो, खारेज।
हजुर, अब त्यो चाहिँ मलाई त थाहा भएन, त्यो गऱ्यो भने होइन, अब गऱ्यो भने अब कसरी के के गर्यो मलाई त थाहा त छैन। तर हामी जान चाहिँ जेसुकै होस्, हाम्रो ओरिएन्टेसन, हाम्रो डिपार्चर ब्रेन ड्रेनबाट ब्रेन गेनमै जानुपर्छ र त्यो चाहिँ सेटेलाइट मोडलिङमा जानुपर्छ।
समग्रमा तपाईँ कति होपफुल हुनुहुन्छ कि हामी अब केही गर्छौँ होला? समाज जे अहिले पनि रियाक्टिभ छ होइन, फेरि पनि एउटा डाउटफुल छ, गर्नुपर्छ यिनीहरूले भन्छन्, गर्छन् कि गर्दैनन्। कतिपय त हिजो गर्छन् भने भोट हालेको मैले व्यर्थै भोट हालेछु भन्ने ठाउँमा अहिले पुगिसकेँ। तिनीहरूलाई तपाईँले विश्वास दिलाउने कुरा के हो?
म ड्राइभिङ सिटमा छैन, नम्बर 1 मेरो होइन, म भन्दैछु मेरो कन्सट्रेन्ट त्यो छ, मेरो लिमिटेसन।
यसरी हात छोड्न पाइँदैन सर।
तर मैले यस्तो भन्दैछु हजुर,
मैले त अपेक्षा गरेको थिएँ होइन, मैले त अपेक्षा गरेको थिएँ, किनभने रास्वपाबाट जितेका 182 सांसदहरूको सूची मैले हेरेको थिएँ होइन, र रास्वपाको मन्त्री नियुक्त गर्ने तहका या सिफारिस गर्न सक्ने मान्छेहरूसँग पनि मेरो संवाद अभियसली हुन्छ होइन। अनि संवाद हुने क्रममा काहीँ काहीँ तपाईँको नाम पनि उठ्दै थियो। मैले स्वास्थ्य मन्त्रीमा तपाईँले डाक्टर चन्द ल्याउनुहोस्, उहाँ ठिकै हुनुहुँदो रहेछ पनि भनेको थिएँ, तर मेरो रिकमेन्डेसन त लाग्ने होइन नि। बरु राजेन्द्र बानियाले भन्यो यो हाम्रो अलि धेरै विरोध गर्छ, यसले भने मान्छे नबनाऊ क्या हो, तपाईँलाई त घाटा भए नि हुनसक्छ।
अब यसो हुन्छ, म त त्यसलाई नेगेटिभली किन लिएको छैन भने त्यो धनगढी भन्नुमा हामी दुईजनाको भेटभन्दा पहिले हाम्रो पनि चिनजान थिएन, म को त कसैले थाहै छैन। नम्बर वान कोही 182 जनामा को के हो भन्ने कुरा त कसैले कसैले आइडेन्टिफाई गरेकै छैन। त्यही भएर
मलाई सभामुखले भने त्यो कुरो खुब मन परेको थियो।
अलिकति हो।
सभामुखले अस्ति चाहिँ 275 जना यहाँ हुनुहुन्छ, मैले नाम मिस्टेक गर्दा तपाईँहरूले मैले माफी पनि मागिसकेँ, किन चित्त दुखाउनु पऱ्यो भन्नुभएको थियो नि। किनभने सुरुमै 275 जनाको नाम कसरी सम्झिन्छ होइन, त्यो त हुन्छ नि। अब त त्यो त क्षमतै थाहा पाउनुपर्छ फेरि।
र दोस्रो कुरा क्षमतै थाहा पाउनुपर्छ। र अहिले जो प्रधानमन्त्रीज्यूले जो आफ्नो टिम बनाउनु भएको छ, उहाँले
तर तपाईँ चाहिँ प्रधानमन्त्रीज्यूको काठमाडौँ महानगरपालिकामा पनि तपाईँले जनस्वास्थ्यमा केही सहयोग गर्नुभएको थियो होइन?
हामीले आउटस्कर्टबाट गरेको हो। हामी हेल्दी सिटी नै, मेरो त्यसरी भेट भएको छैन।
त्यति बेला उहाँसँग भेट हुँदैन थियो? भेटै भएको छैन?
भेट त भएको छ, त्यस्तो भएको छैन नभनौँ, तर त्यो मोड्युलमा
प्रधानमन्त्री भएपछि त भेट भएको छैन, यो त अभियस हो, त्यो सांसदसँगको छलफल बाहेक होइन।
त्यो त भएको छैन। प्रधानमन्त्री भएपछि सांसदसँग छलफलपछि भेट भएको छैन। उहाँहरू एकदमै काममा बिजी हुनुहुन्छ भन्ने नै लागेको छ हामीलाई।
तर तपाईँले काठमाडौँ महानगरको स्वास्थ्यका क्षेत्रमा चाहिँ केही काम
हामी हेल्दी सिटिज र एजुकेसनको मोडलिङको कन्सेप्टमा केही कामहरू सरसल्लाह दिने कामहरूमा थियौँ।
त्यति बेला भेट भएको थियो उहाँसँग?
मेरो एकचोटि यसो भेट भएको छ, तर धेरै राम्रो भेट भइराख्ने होइन।
त्यसो भए तपाईँका बारेमा चाहिँ एउटा मिसकन्सेप्सन क्रिएट गरिदिया रहेछन् होइन, काठमाडौँमा जनस्वास्थ्यको क्षेत्रमा काम गरेका कारणले आनन्द चन्दले टिकट पाओ, त्यस कारणले चाहिँ उमा गयो, रास्वपामा गयो, यो जम्मै चिज भन्थे, यो चाहिँ होइन रहेछ।
यस्तो छ, संसारभरि 50वटा हेल्दी सिटिजहरू बनिरहेको थियो। 50वटा हेल्दी सिटिजमा हामी पनि कस्तो भने चाहिँ संसारमा यो ग्लोबल हेल्थमा हाम्रो पनि धेरै साथीहरू छन्, आफ्नो देशको एउटा पार्नुपर्छ भनेर हामी लाग्या हो होइन।
स्वाभाविक होइन, स्वाभाविक।
अनि त्यो बेला चाहिँ काठमाडौँ नै पारौँ त नि भनेर हामीले काम गरेका थियौँ। तर त्यो बेला चाहिँ अन्तिम अन्तिमतिर जुन बेला चाहिँ त्यो प्रोजेक्टहरू काम भइरहेको थियो, उहाँहरू अन्तिम अन्तिमतिर हुनुहुन्थ्यो होला। त्यो प्रोजेक्ट सकिने बेला हामीले चाहिँ त्यो धेरै राम्रो काम त गर्न सकिएन, किनकि त्यो सिस्टमले काम गर्न पाएनौँ। हामीले रेसुजीसँग मेरो चिनजान थियो, उहाँहरूसँग चाहिँ हामीले कसरी एजुकेसन राम्रो बनाउन सक्छ भने छलफल गर्न,
रेसुल त स्वास्थ्यमै काम गरिरहनु भएको थियो नि त, के अरे शिक्षामै काम गरिरहनु भएको थियो नि त।
हजुर शिक्षामा त्यस्तो काम गरेर आएको थियौँ। तर मेरो चाहिँ त्यसो हार्डकोर इन्ट्रेक्सन हुने त्यस्तो होइन।
तर it's a big loss होइन, उहाँको टिममा हिजो काम गरेका सब मान्छेहरूले आज केही न केही नियुक्ति पाए, काहीँ न काहीँ ठाउँ पाएछन्, तपाईँ चाहिँ प्यासेन्जरको सिटमा पर्नुभयो।
होइन नि, त्यो त त्यसरी भन्नु हुँदैन। त्यसलाई के भने चाहिँ म के गर्छु, मैले के गरेको छु, के गर्न सक्छु भन्ने कुरा त मलाई लाग्छ अझै पनि 182 जना सांसद छौँ हामी उसमा केमा भनेपछि राजसभामा 170लाई थाहा छैन होला क्या, थाहा हुँदैन नै, त्यो त्यतातिर लाग्नु भएन।
तर मलाई एकजना रास्वपाको निर्णायक तहकै मान्छेले भने म कहिले बिर्सिन्न होइन, उहाँले मसँग जोकमा भनेको क्या, 182 भने रायजी 20 जनाले हो नि गर्ने त, अरूले त ताली बजाउने हो भन्नुहुन्थ्यो क्या।
हजुर, त्यो त फन्डामेन्टल त त्यही हो, फन्डामेन्टल त त्यो 20 जना नभनौँ, अब म 20-40 जनाले गऱ्यो भने पनि अरूले
अहिले त एकजना जस्तो भइसक्यो।
त्यस्तै त नभनौँ, किनकि चाहिँ वर्किङ ग्रुपहरू त छ।
तपाईँलाई के लाग्छ साँच्ची, तपाईँकै तहबाट मनको कुरा गरौँ न, बरु तपाईँलाई चाहियो भने म एडिट गरिदिउँला होइन, हटाइदिउँला।
होइन, ठिक छ, म त मेरो कुरा स्पष्ट राखिरहेको छु।
तर प्रधानमन्त्रीज्यू अलिक कम संवाद गर्नुहुन्छ, अलिक विज्ञका कुरा सुन्नुहुन्न, आफ्नै टिममा मात्रै विश्वास गर्नुहुन्छ, अझै नेगेटिभ होइन यो कुरा, उहाँ एकदम कन्जर्भेटिभ हुनुहुँदो रहेछ भन्यो भने के हुन्छ?
प्रधानमन्त्री र सांसद संवादमा हामीले कुरा गर्दाखेरि उहाँ एकदमै फ्रेन्डली हुनुभएको थियो। मान्छेले त्यसो भन्छन्, किनकि जति बढी इन्ट्रेक्सन हुँदैन मान्छेले पर्सेप्सन बनाउने हो। पर्सेप्सन बनाउँदाखेरि संवाद कम भएको हुनाले मान्छेले त्यो पर्सेप्सन बनाएको हुनसक्छ। मैले धनगढीमा उहाँको भिजिट जाँदाखेरि पनि खाना खाइसकेपछि उहाँसँग भेट गरिरहेको थिएँ। मान्छेले 1 मिनट 2 मिनट 3 मिनटभन्दा बोल्नुहुन्न भन्नुहुन्थ्यो। म त 15 मिनटसम्म मसँग राम्रो कुरा गर्नुभयो।
14.5 मिनट तपाईँ बोल्नुभयो होला, उहाँ 30 सेकेन्ड बोल्नुभयो होला।
होइन, उहाँले मलाई एकपछि अर्को करिब करिब क्वेसन गर्नुभएको थियो।
यो तपाईँको इन्टरभ्यू लिनुभयो?
इन्टरभ्यू त नभनौँ, तर
प्रश्न सोध्ने भने इन्टरभ्यू त हो नि।
धेरै कोही कुराहरू सोध्नु भएको थियो, जस्तै
जस्तै व्यक्तिगत कुरा नभन्नुहोस्, विषयगत कुरा।
होइन के पढ्नु भएको हो, त्यसपछि किन आउनुभयो, धनगढीको प्रमुख समस्याहरू के छन्, के गर्दा चाहिँ सुदूरपश्चिम राम्रो हुनसक्छ, टप 5 प्रोजेक्टहरू के हुन सक्छन्, एउटा इगल I भन्छौँ नि हामी, इगल आईको सोचेर उहाँले मलाई त्यो कुराहरू सोद्धाखेरि चाहिँ मलाई चाहिँ गजब राम्रो लागेको थियो।
भनेको तपाईँको फाइन्डिङ चाहिँ my prime minister, त्यति बेला त बिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन,
कसरी सोच्दा रहेछन् भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ सार्प माइन्डेड हुन् भन्ने लागेको थियो।
is sharp minded लाग्यो त।
त्यो चाहिँ इगल I हुन्छ नि त, मान्छे त इगल I नै चाहिने हो। प्राइम मिनिस्टरले हरेक,
अहिले चाहिँ उहाँ एकदम घमण्डी जस्तो देखिन थाल्नुभयो होइन, विधि विधान केही नमान्ने।
अब त्यसमा राजनजी मैले फेरि भनिहालेँ होइन,
मलाई अप्ठ्यारो पर्छ भन्नु न।
होइन न, कति पनि अप्ठ्यारो पर्दैन। मैले भने नि, हाम्रो संसदमा नीति तथा कार्यक्रममा बोल्दाखेरि, वैकल्पिक वित्तमा बोल्दाखेरि हाम्रो गाउँमा बाँदरले लुगा लग्यो भनेर हामी विशेष समय होस्, आकस्मिक समय होस्, शून्य समयमा बोलिरहेछौँ।
मैले त्यहाँ खोजेको छैन।
अब त्यो आएनन् भनेर यस्तो।
अब मैले केही सोधेँ भने त सब अन्तर्वार्ता दिन आउनु पर्यो पनि भन्छन् मान्छेहरू।
हजुर
म उहाँहरूलाई एउटा स्पष्ट तपाईँ मार्फतै भनिदिन्छु होइन, मैले चुनाव अगाडि पनि उहाँसँग अन्तर्वार्तालाई कोसिसै गरिनँ, तथापि उहाँको सचिवालयको टिमसँग मेरो कुराकानी हुन्छ, किन उहाँ बोल्नुहुन्न भने मलाई थाहा थियो, मैले कोसिस गरिनँ।
हजुर।
जति बेला मेयर हुनुभन्दा अगाडि उहाँहरू बोल्ने अवस्था हुनुहुन्थ्यो त्यति बेला मैले अन्तर्वार्ता गरेको थिएँ। अहिले पनि प्रधानमन्त्रीलाई म अन्तर्वार्ताको लागि अप्रोचै गर्दिनँ, किनभने उहाँ बोल्नुहुन्न भने मलाई थाहा छ क्या, मलाई थाहा छ किन गर्ने अप्रोच, म त्यो बेकारमा दुःख किन गरिरहन्छु जो सफल हुँदैन।
अब मलाई चाहिँ त्यसमा टिचर पनि भएको कुरा एउटा कुरा
त्यसो भए तर मलाई संसदमा आएर उहाँ बोलिदिनुहोस् भन्ने, किनभने संसद जनप्रतिनिधिमूलक संस्था हो होइन, त्यस्ता कुराहरूमा चाहिँ उहाँ अलि बढी बोलिदिनुहोस्, देशवासीको नाममा सम्बोधन गर्नुहोस् न, राजेन्द्र बानियाको अन्तर्वार्तामा किन आउनु पऱ्यो र?
मैले हिजो र अस्ति 2-3 दिन त्यसमा एनालाइसिस गरेँ है, किन बोल्नु भएन होला त भन्ने लागेर है।
ओके,
मान्छे दुई प्रकारको हुन्छ, एउटा इन्टरपर्सनल स्किल, एउटा इन्ट्रापर्सनल स्किल। जो चाहिँ मान्छे
म त त्यही पढ्दै पढाउँदै आएको,
होइन हजुर, अब इन्टरपर्सनल स्किल बाचाल हुन्छ तर इन्टरनल स्ट्रेन्थ कम हुन्छ। इन्टरनल
तर तपाईँको त्यो कुरामा म किन सहमत हुन्न डाक्टर साहब भने, सम्मानका साथ प्रधानमन्त्री बालेन्द्र शाह भाषणमा पनि एकदम कुशल भाषणकर्ता हो, अन्तर्वार्ता र प्रश्नहरूको जवाफ दिने कुरामा तपाईँ जति नै राम्रो बोल्नुहुन्न होला, तर he is a good person who can speak, a good communicator, गजबसित जवाफ दिने मान्छे, त्यो चाहिँ हुँदै होइन।
होइन, त्यसमा म जोड्दैछु हजुर। communicator, मैले उहाँको म त्यसमा थप्छु है, मलाई लागेको कुरा प्रधानमन्त्रीको बारेमा कमेन्ट गर्नु राम्रो पनि होइन, हाम्रो देशको प्रधानमन्त्री हो नि त होइन, हजुरको प्रधानमन्त्री मेरो प्रधानमन्त्री हो। तर मलाई के लाग्छ भने एउटा त उहाँ इन्ट्रापर्सनलै हो जेसुकै भने नि, he is an engineer. Engineer हामी दुईवटा हुन्छौँ नि, एउटा चाहिँ एनालाइटिकल ब्रेन। तर मलाई के लाग्छ भने प्रधानमन्त्रीले आएर के बोल्ने, मैले 2 दिनमा 100वटा के अरे स्टेटमेन्टहरू ल्याएँ,
होप क्रिएट गर्ने, होप
सुन्नु न हजुरको म भन्छु। त्यसपछि अहिले मैले नीति तथा कार्यक्रम ल्याएँ होइन त, 2 दिनमा 100वटा कार्यक्रम आएको, त्यो एकदमै एप्रिसिएटिभ छ, कसैले ल्याउन सक्दैन थियो, त्यो पनि पढ्नुहोस् न कति धेरै पढेर बनाएको छ होइन होला, त्यस्तो म मान्न सक्दैन।
एआईले बनाएको रे,
त्यो त अब खै अब मैले पढ्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन।
खै मैले त्यही सुनेको,
यही त रिडेबिलिटी भन्छौँ क्या हामी, त्यही डाटालाई राम्रो पढ्न कसरी बनाउने भन्ने कुरा मात्रै हो। उहाँले गरेको
तपाईँको एउटा सांसद त एआई प्रयोग गर्नुहोस् भनिरहनु भएको थियो।
त्यो त नलागौँ, उहाँले गरेको काम भन्छु म, जसरी उहाँ प्रधानमन्त्रीले म के बोल्न जाने भन्ने पनि सोची आउन सक्छ भन्छु।
ल हेरौँ न त, केही समय कुरौँ होइन बोल्ने चिजमा।
अझै मलाई यस्तो लाग्छ है, मैले त्यो मेरो पर्सेप्सन मात्रै हो,
तपाईँहरूको एउटा गजब लाग्छ मलाई, तपाईँहरू एमाले हुँदै हुनुहुन्छ, सुन्नु न, तपाईँहरू एमाले हुँदै हुनुहुन्छ,
म 1 मिनट भन्छु यसमा। हजुर, एमाले हुँदै हुनुहुन्छ?
तपाईँहरू माओवादी हुँदै हुनुहुन्छ क्या, तपाईँहरू काङ्ग्रेस हुँदै हुनुहुन्न। काङ्ग्रेसमा चाहिँ शेरबहादुरको धुवाधार विरोध गरेर टिकट पाइन्थ्यो क्या, गगन थापाको धुवाधार विरोध गरेर टिकट पाउँछ काङ्ग्रेसमा होइन। एमालेमा केपी ओलीको विरोध गर्यो भने काहीँ ठाउँ पाइँदैन, प्रचण्डको विरोध गर्यो भने माओवादीमा काहीँ ठाउँ पाइँदैन। तपाईँहरू पनि अहिले त्यही ठाउँमा जानुभयो, गल्तीको पनि तपाईँहरू चाहिँ तर्क वितर्क जानुहुन्छ।
होइन, म त्यसैमा आउँदै थिएँ, सरले अर्कोतिर मोडिदिनु भयो। मैले भने प्रधानमन्त्रीज्यूले आफ्नो पनि त स्कोर कार्ड हो नि त होइन त, प्रधानमन्त्रीको पनि स्कोर कार्ड हुन्छ नि त, पक्कै पनि आफूले सोच्नु भएको छ यत्रो चिज के हेरेर केपिआई बनाउनु भएको छ भने आफ्नो पनि ब्यालेन्स स्कोर कार्ड उहाँले भन्नुपर्ने हो भन्दाखेरि मैले सोचेँ के भयो त,
हुन्छ, यो सब अनुमान हो,
मेरो पर्सेप्सन भन्दैछु मैले होइन, तैपनि मलाई लाग्छ है त्यो होला भन्ने लाग्छ।
त्यही सब अनुमान हो।
किनकि हामी त डेटा एनालिटिक्स पनि बुझ्ने हो नि त होइन। 2 दिनमा 100वटा स्टेटमेन्ट आयो जो चाहिँ पढाइ एकदम राम्रो थियो,
राम्रो थियो, तर समय सीमाका हिसाबले चाहिँ धेरै जसो पुरा भएन।
एक होइन त्यतातिर नजाउँ, 2 दिनमा आयो राम्रो काम गर्यो, त्यो चाहिँ कसैले पनि गर्न नसकेका काम गर्यो। दोस्रो उहाँले राम्रो काम गरेको के छ, काहीँ पनि अन्तर्वार्तामा नजाने, कुनै पनि होइन कुनै पनि उद्घाटनमा नजाने, कसैसँग पनि अनावश्यक भेटघाट नगर्ने र काममा लाग्ने, त्यो दोस्रो राम्रो काम छ।
त्यो कसरी राम्रो हो त्यो ठिक,
तेस्रो राम्रो काम
उहाँले काम गरिरहनु भएको छ भने चाहिँ कसरी थाहा पाउने?
होइन, म त्यही भन्दैछु है, लास्टमा हजुरले मलाई त्यसपछि करेक्ट गर्नु होला। दोस्रो राम्रो काम हो। तेस्रो राम्रो काम भने के भने जिरो फाइल बनाउने भनेको थियो होइन, अहिलेसम्म सबै फाइलहरू क्लियर गर्ने तेस्रो राम्रो काम। चौथो नीति तथा कार्यक्रम ल्याउनु भयो, त्योभन्दा बढी त अहिले त के भएको छैन
नीति तथा कार्यक्रम ल्याउनु भयो, तर ल्याएको दिन सुन्न नै बस्नु भएन।
होइन। उहाँसँग बोल्ने 4 मिनट मात्रै छ जस्तो लाग्यो कि मलाई, मैले सोचेको, मैले 100वटा होइन म त्यही भन्दैछु, तर उहाँले त्यही सोच्नु भयो होला, मैले यो काम गरेँ, एउटा मैले त्यो 100वटा स्टेटमेन्ट ल्याएँ, दोस्रो मैले फाइलहरू क्लियर गरेँ, तेस्रो म कहीँ पनि प्याराडाइम सिफ्ट गरेँ, चौथो मैले नृत्य कार्यक्रम ल्याएँ, अरू त केही काम गरेकै छैन।
सुन्ने त थियो होला नि, त 4 मिनट बोल्नुहोस् न त संसदमा जनताका नाममा।
त्यही भएर अब बजेट आइसकेपछि
Let's wait, let's wait.
Priority एरियामा यो यस्तो बजेट आएर हामी यतातिर जाँदैछौँ भनेर बोल्नुहुन्छ भन्ने लाग्छ,
हस्, तपाईँसँग एकदमै पृथक तर हामीलाई अनिवार्य, कति प्राविधिक, तर हामीले साँच्चै आफूलाई मुलुकको रियालिटीसँग गाँस्ने हो भने सुन्नुपर्ने र बुझ्नुपर्ने कुराकानी गऱ्यौँ भन्ने लाग्छ।
त्यसो लाग्छ मलाई।
तपाईँलाई धेरै धन्यवाद।
यो अपर्च्युनिटीको लागि आभार प्रकट गर्छु।
डाक्टर आनन्द बहादुर चन्द उहाँ कैलालीबाट निर्वाचित सङ्घीय प्रतिनिधि सभाको सदस्य हो। उहाँसँग सांसदको रूपमा राजनीतिका धेरै प्रश्न सोध्न सकिन्थ्यो, उहाँको पार्टीका प्रश्नहरू पनि सोध्न सकिन्थ्यो, अनि अलि चर्का प्रश्न सोधेर अन्तर्वार्तालाई अलि चर्को, अलि नुनिलो, अलि पिरो पनि बनाउन सकिन्थ्यो। तर उहाँसँग पहिलोपटक भेट्दा र उहाँको प्रोफाइल पढ्दा मलाई लागेको थियो उहाँसँग फरक संवाद गर्नुपर्छ जो विषयसँग केन्द्रित रहोस्। त्यही प्रयास स्वरूप आजको प्रश्न प्रश्न उहाँसँग प्रस्तुत गऱ्यौँ। कार्यक्रम आजका लागि यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.